Hello, welcome back everyone. आज चाहिँ हामी मोडेल 15 को सेट एमा सोधेको फिजिक्सतर्फको क्वेसन्सहरूको सेकेन्ड पार्ट डिस्कस गर्न खोजिरहेका छौँ। यो भिडियोमा चाहिँ हामी इलेक्ट्रिसिटी, मेकानिक्स, इलेक्ट्रिसिटी, म्याग्नेटिजम अनि मोडर्न फिजिक्सको क्वेसन्सहरू चाहिँ रिभ्यू गर्छौँ है त। हामी एभ्री क्वेसनमा केही इम्पोर्टेन्ट पोइन्टहरू एक्सप्लेन गर्छौँ अनि क्वेसन त सल्भ गर्छौँ, त्यो सँगसँगै अरू इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि हेर्छौँ जुन चाहिँ इक्जाममा सोधिरहेको हुन्छ प्रायः। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु है त। So let's get started. 156 नम्बरबाट हामी सुरु गर्दैछौँ। योभन्दा अगाडि 131 देखि 155 सम्म हामीले पार्ट 1 मा चाहिँ डिस्कस गरेका थियौँ। सो यो क्वेसन हेर, यहाँ चाहिँ एउटा प्यारलल प्लेट क्यापेसिटर हामीले बनाएको छौँ। हामीले चाहिँ एनवटा इक्वली स्पेस्ड प्लेट्सहरूलाई चाहिँ हामीले अल्टरनेटली कनेक्ट गरेको छौँ। सो हामीले प्यारलल प्लेट क्यापेसिटर बनाएको छौँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यसरी चाहिँ हामीसँग एनवटा प्लेट्सहरू छन् है त। हामीसँग यसरी टोटल एनवटा प्लेट्सहरू छन्। टोटल नम्बर अफ प्लेट भनेको चाहिँ एनवटा भयो। अनि त्यसपछि यो प्लेट्सहरूले चाहिँ हामीले स्ट्याक गरेको छौँ। अनि क्वेसनले भनेको छ कि if the capacitance between any two plate is C, so कुनै पनि दुईवटा प्लेट्सहरूको बिचको क्यापेसिटेन्स सी हो भने टोटल क्यापेसिटेन्स कति होला भनेर क्वेसनले सोधिरहेको छ। सो क्वेसन एकदम सिम्पल छ। ए दुईवटा प्लेटको क्यापेसिटेन्स सी हो भने यो तिनवटा प्लेटको क्यापेसिटेन्स भनेको चाहिँ हाम्रो फेरि सी हुन्छ, फेरि यहाँ पनि सी हुन्छ, यहाँ पनि सी हुन्छ, यहाँ पनि सी हुन्छ है नि त। सो हामीले हेरिरहेको छौँ, यदि हामीले दुईवटा प्लेट लियो भने, इक्जाम्पल हेर है त, यदि हामीले दुईवटा प्लेट लियो भने क्यापेसिटेन्स सी हुन्छ। यदि हामीले मानौँ तिनवटा प्लेट लिएको छौँ भने त्यतिखेर चाहिँ यसको पनि सी, यसको पनि सी, अनि प्यारललमा भनेको छ। सो प्यारललमा क्यापेसिटेन्स भन्ने कुरा चाहिँ एड हुन्छ होइन। हामीले equivalent capacitance of parallel is equal to हामीले C1 plus C2 plus C3 जतिवटा छ त्यतिवटा एड गर्दै जान्छौँ। यदि सबैको क्यापेसिटेन्स सी हो भने हामीले एन टाइम्स सी भन्छौँ होइन। त्यस्तै क्यापेसिटेन्स चाहिँ सिरिजमा यदि हामीले हेऱ्यौँ भने हाम्रो सी डिभाइड बाई एन भन्ने फर्मुला आउँछ। सो प्यारललमा चाहिँ क्यापेसिटेन्स भन्ने कुरा चाहिँ इन्क्रिज हुन्छ, हामीले C1 plus C2 plus C3 गर्दै जान्छौँ। र सिरिजमा चाहिँ क्यापेसिटेन्स भन्ने कुरा डिक्रिज भइरहेको हुन्छ, हामीले सी डिभाइड बाई एन भनेर हालिरहेको हुन्छौँ। रेजिस्टेन्सको ठ्याक्कै उल्टो फर्मुला छ। सो यदि हामीले तिनवटा प्लेट लिएको छ भने तिनवटा प्लेटले दुईवटा क्यापेसिटर बनाउँछ र प्यारललमा क्यापेसिटेन्स एड गर्ने भएको हुनाले 2C भयो। त्यस्तै यदि हामीले चारवटा प्लेट लियो भने एउटा, दुईवटा, तिनवटा, यसले तिनवटा क्यापेसिटेन्स बनाउँछ भन्नाले यदि हामीले 1 2 3 4 पाँचवटा प्लेट लियो भने 1 2 3 चारवटा, सो पाँचवटा प्लेट लियो भने चारवटा क्यापेसिटर बनिरहेको छ भन्दा खोजेको। यदि हामीले एनवटा प्लेट्स लियो भने एन माइनस वानवटा क्यापेसिटर बन्ला। अनि सिरिजमा भएको हुनाले हामीले सबैलाई एड गर्छौँ, त्यही भएर यसको एन्सर अप्सन नम्बर सी भएको है। फन्डा सिम्पल छ, दुईवटा प्लेट भयो भने एउटा क्यापेसिटर, तिनवटा प्लेट भयो भने दुईवटा क्यापेसिटर, चारवटा प्लेट भयो भने तिनवटा क्यापेसिटर। त्यही भएर एनवटा प्लेट छ भने चाहिँ एन माइनस वान क्यापेसिटेन्स भएको इक्विभ्यालेन्ट क्यापेसिटर चाहिँ भन्नु पऱ्यो हामीले। सो यसरी टिक लगाउने है त। अरू सम्झिने भनेको चाहिँ यो सिरिज र प्यारलल सम्झ, क्यापेसिटरको प्यारलल कम्बिनेसन रेजिस्टरको प्यारलल कम्बिनेसनभन्दा ठ्याक्कै उल्टो छ है त। अनि रेजिस्टरको र इन्डक्टरको सिरिज र प्यारलल कम्बिनेसन चाहिँ सेम सेम हुन्छ। सिरिजमा रेजिस्टेन्सहरूलाई हामीले एड गर्छौँ, इन्डक्टरलाई पनि हामीले सिरिजमा एड गर्छौँ, तर क्यापेसिटरलाई चाहिँ हामीले प्यारललमा एड गर्ने गर्छौँ, सिरिजमा चाहिँ हामीले डिभाइड गर्छौँ। मैले यसमा यति एक्सप्लेन गरेँ। नेक्स्ट क्वेसन हेरौँ। The existence of negative charge on a body implies that it has भनेर भनेको छ। सो कुनै पनि बडीमा नेगेटिभ चार्ज छ भन्नुको अर्थ के हो भनेर क्वेसनले सब सोधिरहेको छ। सो बडीलाई हामीले कसरी चार्ज गर्छौँ भन्ने कुराहरू हामी अगाडिको भिडियोहरूमा पनि डिस्कस गरेका थियौँ। सो एउटा यो बानो बडी न्युट्रल बडी भयो, यो बडी न्युट्रल बडी भयो। सो न्युट्रल बडी भन्नुको अर्थ भनेको यो बडीमा जतिवटा नम्बर अफ प्रोटोन छ त्यतिवटै नम्बर अफ इलेक्ट्रोन पनि छ भन्न खोजेको हैन। नम्बर अफ प्रोटोन र positively charge proton, number of negatively charge electron चाहिँ बराबर छ। सो त्यस्तो बडीलाई हामीले न्युट्रल बडी भन्छौँ। यदि मैले न्युट्रल बडीलाई मानौँ नेगेटिभली चार्ज गर्नु पऱ्यो भने, नेगेटिभली चार्ज भन्न खोजेको इलेक्ट्रोनको मात्रा मैले बढाउनु पऱ्यो प्रोटोनभन्दा हैन। र इलेक्ट्रोनको मात्रा बढाउनको लागि चाहिँ मैले बाहिरबाट इलेक्ट्रोन भन्ने कुरा चाहिँ थप्नु पर्यो है त। त्यस्तै मैले यो न्युट्रल बडीलाई यदि मैले पोजिटिभली चार्ज गर्नु छ भने है त, न्युट्रल बडीलाई मैले पोजिटिभली चार्ज गर्नु छ भने मैले के गर्नु पर्यो, पोजिटिभली चार्ज भन्न खोजेको यसमा हुने प्रोटोनको मात्रा बढी हुनु पर्यो इलेक्ट्रोनभन्दा। सो पोजिटिभली चार्ज गर्नु छ भने बाहिरबाट प्रोटोन ल्याएर नथप्ने, किनभने थप्न पाइँदैन हैन। प्रोटोन भन्ने कुरा त न्युक्लियसभित्र लुकेर बसेको हुन्छ एटमको, त्यही भएर हामीले प्रोटोनलाई चलाउन पाइँदैन। हामीले के मात्रै हाल्नु पर्यो, इलेक्ट्रोन मात्रै हामीले चलाउन पाइन्छ। त्यही भएर नेगेटिभली चार्ज गर्नु छ भने इलेक्ट्रोन माथिबाट थप्ने र पोजिटिभ चार्ज गर्नु छ भने इलेक्ट्रोन निकालेर फालिदिने है त। के गर्ने, इलेक्ट्रोन चाहिँ निकालेर फालिदिने, इलेक्ट्रोन मात्रै चलाउन पाइन्छ ल। अनि यसरी बडी नेगेटिभली चार्ज भइहाल्छ। हामीले कम्पेयर गऱ्यो भने न्युट्रल बडीभन्दा नेगेटिभली चार्ज बडीको मास चाहिँ बढी हुन्छ। के भन्छ, मास चाहिँ बढी हुन्छ। किन बढी भएको, किनभने इलेक्ट्रोन भन्ने कुरा थपेको छौँ हामीले, इलेक्ट्रोनको पनि सर्टेन मास हुन्छ, त्यही भएर मास इन्क्रिज हुन्छ।
तर न्युट्रल बडीलाई पोजिटिभली चार्ज गर्दाखेरि चाहिँ हामीले इलेक्ट्रोन भन्ने कुरा निकालेर फालेको हुनाले चाहिँ पोजिटिभली चार्ज बडीको मास चाहिँ डिक्रिज भइहाल्छ in comparison to neutral body। So त्यही भएर क्वेसन सोधेछ, बडी अफ नेगेटिभ चार्ज छ अरे, कुनै बडीमा नेगेटिभ चार्ज छ भन्नुको अर्थ के हो? यो बडीले चाहिँ इलेक्ट्रोन भन्ने कुरा चाहिँ बाहिरबाट पाएको छ भन्ने कुरा बुझिन्छ। अप्सन नम्बर सी एन्सर भन्ने कुरा चाहिँ हुन्छ है त। कुनै पनि बडी नेगेटिभ चार्ज छ भन्नुको अर्थ भनेको त्यसले बाहिरबाट इलेक्ट्रोन भन्ने कुरा चाहिँ पाएको हो। चार्जिङ अ बडी भनेकै ट्रान्सफर अफ इलेक्ट्रोन हो। कुनै पनि बडीलाई चार्ज गर्दैछु भन्न खोजेको त्यो बडीबाट हामीले इलेक्ट्रोन ट्रान्सफर गर्दैछौँ, या त त्यसमा थप्दैछौँ नेगेटिभ चार्ज बनाउनको लागि, या त्यहाँबाट निकालेर फाल्दैछौँ पोजिटिभली चार्ज गराउनको लागि चाहिँ। ल, नेक्स्ट क्वेसन हेरौँ। हामीसँग चाहिँ चार्जेसहरू दिएको छ, टु क्यू, माइनस क्यू र माइनस क्यू इक्विलेटरल ट्रायङ्गलको भर्टेक्समा छ। अनि सेन्टरमा चाहिँ के होला भनेर क्वेसनले सोधिरहेको छ हामीले चाहिँ है त। सेन्टरमा चाहिँ के होला भनेर क्वेसन सोधिरहेको छ। सो हामीले एउटा इक्विलेटरल ट्रायङ्गल बनायौँ, यो ट्रायङ्गलको सबै साइड बराबर छ। हामीले एउटा भर्टेक्समा टु क्यू लियौँ, अर्को भर्टेक्समा चाहिँ माइनस क्यू, अनि अर्को भर्टेक्समा चाहिँ माइनस क्यू लियौँ। मलाई क्वेसनले यसको ठ्याक्कै सेन्टरमा चाहिँ के होला भनेर क्वेसनले सोधिरहेको छ। हामीलाई फिल्ड र पोटेन्सियलको बारेमा चर्चा गर भनेको छ। सो सुरुमा पोटेन्सियलको चर्चा गरौँ है त। पोटेन्सियल हामीलाई थाहा छ, पोटेन्सियल भनेको चाहिँ स्केलर क्वान्टिटी हो हैन। पोटेन्सियल भनेको स्केलर क्वान्टिटी हो। याद राख्ने, जति पनि पोटेन्सियल्सहरू हुन्छ, चाहे म्याग्नेटिक पोटेन्सियल होस्, चाहे इलेक्ट्रिक पोटेन्सियल होस्, चाहे ग्राभिटेसनल पोटेन्सियल होस्, सबै पोटेन्सियल्सहरू भनेको चाहिँ स्केलर क्वान्टिटी हुन्छ है त। सबै फ्लक्सहरू पनि के हुन्छ? स्केलर क्वान्टिटी हुन्छ। तर फिल्ड भनेको चाहिँ भेक्टर क्वान्टिटी हुन्छ, ठिक छ। यो फिल्ड भनेको चाहिँ इलेक्ट्रिक फिल्ड अथवा म्याग्नेटिक फिल्ड, ग्राभिटेसनल फिल्ड, जे भने पनि फिल्ड, फोर्सेस, यिनीहरू चाहिँ भेक्टर क्वान्टिटी हुन्छ, भेक्टर क्वान्टिटी हुन्छ। ल, सुरुमा चाहिँ पोटेन्सियलको बारेमा चर्चा गरौँ है त। पोटेन्सियल भनेको स्केलर क्वान्टिटी हो। सो यो पोइन्टमा चाहिँ टोटल पोटेन्सियल कति आउँछ भनेर हामीले हेर्नु पर्यो। सो पोटेन्सियलको फर्मुला हुन्छ, हामीले पढेछौँ। इलेक्ट्रिक पोटेन्सियलको फर्मुला भनेको के अनि क्यू डिभाइड बाई आर गर्छौँ हामीले है त। इलेक्ट्रिक पोटेन्सियल फर्मुला भनेको के क्यू बाई आर गर्छौँ। सो यो चार्जले गर्दाखेरि यहाँ कति पोटेन्सियल आउँछ, यसले गर्दाखेरि कति, यसले गर्दाखेरि कति, सो तिनटै चार्जले गर्दाखेरि कति पोटेन्सियल आउँछ भनेर हामीले हेर्न खोज्यो भने सबैको डिस्टेन्स भन्ने कुरा चाहिँ बराबर हुन्छ है त। यो आर डिस्टेन्स भयो, यो आर डिस्टेन्स भयो, यो डिस्टेन्स पनि आर नै भयो भन्नाले इक्विलेटरल ट्रायङ्गलको सेन्टरमा भर्टेक्सबाट चाहिँ डिस्टेन्स बराबर हुन्छ। ल, सो सबै डिस्टेन्स आर छ। सो यो पोइन्टमा, यो पोइन्टलाई मैले मानौँ पी पोइन्ट मानेको छु भने यो पी पोइन्टमा आउने नेट पोटेन्सियल कति हुन्छ भन्दाखेरि हामीले सबै पोटेन्सियललाई एड गर्छौँ होइन। यसले दिने पोटेन्सियल, यसले दिने पोटेन्सियल, यसले दिने पोटेन्सियल, सबै पोटेन्सियललाई चाहिँ हामीले एड गर्छौँ अनि हेर्छौँ कति पोटेन्सियल आउँदो रहेछ भनेर चाहिँ। सो पी पोइन्टमा प्रड्युस हुने पोटेन्सियल भनेको के कन्स्ट्यान्ट भयो, एउटा two Q divide by R हुन्छ, अर्को भनेको के कन्स्ट्यान्ट भयो, अर्को भनेको चाहिँ minus Q divide by R हुन्छ, अर्को भनेको के कन्स्ट्यान्ट भयो, अनि फेरि minus Q divide by R हुन्छ। यसलाई सल्भ गऱ्यो भने हामीले पोटेन्सियल भन्ने कुरा के पाउँछौँ? जेरो पाउँछौँ। भन्न खोजेको नेट पोटेन्सियल भन्ने कुरा चाहिँ जेरो आउँदो रहेछ। यो पी पोइन्टमा नेट पोटेन्सियल जेरो आउँदो रहेछ, किनभने पोटेन्सियल भनेको स्केलर क्वान्टिटी हो, सिधै हामीले म्याथमेटिक्स एड गरेर जस्तै गर्ने हो, ठिक छ। ल, तर फन्डा के हुन्छ, हाम्रो यो फिल्ड पोटेन्सियल त जेरो भइहाल्यो है त। अब फिल्ड कति हुन्छ भनेर पनि क्वेसनले सोधिरहेको छ। क्वेसनले फिल्ड र पोटेन्सियलको बारेमा चर्चा गरेको छ। सो पोटेन्सियल जेरो हो, फिल्ड चाहिँ कति होला? सो फिल्ड भनेको चाहिँ हामीले डाइरेक्सन हेर्नुपर्ने हुन्छ है त। फिल्ड निकाल्नको लागि चाहिँ हामीले डाइरेक्सन हेर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ, पोजिटिभ चार्जले चाहिँ जहिले पनि इलेक्ट्रिक फिल्ड निकाल्दाखेरि चाहिँ अवे फ्रम the charge निकाल्छ हैन। यदि हामीसँग चाहिँ पोजिटिभली चार्ज छ भने, पोजिटिभ चार्ज छ भने पोजिटिभ चार्जको इलेक्ट्रिक फिल्ड भनेको चाहिँ पोजिटिभ चार्जबाट टाढा हुन्छ र यदि हामीसँग चाहिँ नेगेटिभ चार्ज छ भने नेगेटिभ चार्जको इलेक्ट्रिक फिल्ड भनेको टुवार्ड्स the negative charge हुन्छ हैन। पोजिटिभ चार्जले रेडियली आउटवार्ड चाहिँ आफ्नो इलेक्ट्रिक फिल्ड निकाल्छ, नेगेटिभ चार्जले रेडियली इनवार्ड निकाल्छ। ल, सो क्वेसनमा के भनेको छ कि हामीलाई इलेक्ट्रिक फिल्ड निकाल भनेको चाहिँ यो ठाउँमा कति हुन्छ भनेर। सो यो इलेक्ट्रिक फिल्डको पनि फर्मुला हुन्छ, फर्मुला पुट गरेर गर्दा पनि भयो। इलेक्ट्रिक फिल्ड भनेको चाहिँ हामीले के गर्छौँ अनि त्यसपछि क्यू गर्छौँ डिभाइडेड बाई हामीले डिस्टेन्सको स्क्वायर गर्ने गर्छौँ है त। तर यो भेक्टर क्वान्टिटी हो, इलेक्ट्रिक फिल्ड भनेको चाहिँ भेक्टर क्वान्टिटी हो, K Q by distance square। So funda के हुन्छ, यो टु क्यू चार्जले गर्दाखेरि आउने पोटेन्सियल भनेको यतातिर आउला, फिल्ड भनेको यतातिर आउला हैन। टु क्यू चार्जले गर्दाखेरि आउने इलेक्ट्रिक फिल्ड भनेको यतातिर आउला, यो चाहिँ टु क्यू चार्जले गर्दाखेरि अवे हुन्छ, नेगेटिभ चार्जले गर्दाखेरि टुवार्ड्स हुन्छ। सो यो चाहिँ electric field due to minus Q र यो पनि electric field due to minus Q। So हामीले हेर्न मिल्छ एउटा भेक्टर, दुईवटा भेक्टर, तिनवटा भेक्टर। सिन्स तिनटै भेक्टरको डाइरेक्सन यता यतातिर भएको हुनाले केही न केही नेट भेक्टर यतातिर आउँछ होला हैन। यो भेक्टर, यो भेक्टर, यो भेक्टरलाई सल्भ गऱ्यो भने हामीले केही न केही कम्पोनेन्ट यतातिर पाउँछौँ, रिजल्टेन्ट। भन्न खोजेको इलेक्ट्रिक फिल्ड चाहिँ छ भन्न खोजेको, तर पोटेन्सियल भन्ने कुरा छैन। किन भएन? किनभने पोटेन्सियललाई सल्भ गर्नको लागि हामीले सिधै बोरामा आलु खाँदै जस्तै खाँदै हौँ हैन, सिम्पली स्केलर तरिकाले सल्भ गर्ने हो। तर फिल्ड सल्भ गर्नको लागि चाहिँ हामीलाई भेक्टरको कन्सेप्ट चाहिन्छ र हामीले भेक्टरको कन्सेप्ट लगायो भने यो ठाउँमा चाहिँ इलेक्ट्रिक फिल्ड भन्ने कुरा चाहिँ जेरो आएन डाइरेक्सनले गर्दाखेरि चाहिँ। त्यही भएर फिल्ड भन्ने कुरा चाहिँ जेरो हुँदैन, तर पोटेन्सियल भन्ने कुरा चाहिँ जेरो हुन्छ है त। सो यसको एन्सर हामीले के हाल्न मिल्छ? Field is not zero but potential is zero, option number B answer हाल्न मिल्छ। ल, मैले जे जे पोइन्ट्सहरू यहाँ एक्सप्लेन गरेँ सबै पोइन्ट्सहरू चाहिँ इम्पोर्टेन्ट छ है त। सो फर्मुलाहरू पनि ध्यान दिने, अरू कुरा ठिकै छ। ल, सो यसमा मैले यति डिस्कस गरेँ, अगाडि बढौँ। यो फिल्ड र पोटेन्सियलको चाहिँ हामीले अगाडि पनि चर्चा गरेका छौँ है त डिटेलमा। अब त्यो कुनै पनि एउटा स्फेरिकल बल छ भने त्यसको वरपर कति फिल्ड आउँछ, त्यसको वरपर कति पोटेन्सियल आउँछ, फर्मुला के हुन्छ, इलेक्ट्रिक फिल्डको फर्मुला, फोर्सको फर्मुला, एनर्जीको फर्मुला सबै मैले समराइज गरिदिएको छु ल। सो सिन्स तिमीहरूको टाइम वेस्ट नहोस् भन्नको लागि मैले फेरि रिपिट गरिनँ है त, तिमीहरूले पुरानो भिडियोजहरू हेऱ्यो होला भनेर चाहिँ म एज्युम गर्छु। ल, नेक्स्ट क्वेसन हेर। When an electric current through a conducting wire along its length, then an electric field must exist भनेर सोध्दैछ। सो कुनै पनि एउटा वायर छ, मैले ठुलो वायर लिएँ र यो वायरबाट यदि हामीले करेन्ट पठाइरहेको छ भने वायरमा इलेक्ट्रिक फिल्ड भन्ने कुरा सेटअप हुन्छ। सो इलेक्ट्रिक फिल्डको डाइरेक्सन के हुन्छ भनेर क्वेसन सोधिरहेको छ। सो ध्यान दिने, जहिले पनि इलेक्ट्रिक फिल्ड भनेको चाहिँ वायरमा सेटअप हुँदाखेरि कुन डाइरेक्सनमा करेन्ट बगिरहेको छ त्यो डाइरेक्सनमा चाहिँ सेटअप हुन्छ इलेक्ट्रिक फिल्ड भन्ने कुरा है त। जुन डाइरेक्सनमा करेन्ट बगिरहेको छ त्यही डाइरेक्सनमा नै इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ। इलेक्ट्रिक फिल्ड भन्ने कुरा चाहिँ वायरको बाहिरपट्टि कहिले पनि जाँदैन है त, वायरको भित्रपट्टि नै हुन्छ, प्यारलल टु the wire हुन्छ। वायरको भित्रपट्टि इनसाइड the wire र प्यारलल टु the wire हुन्छ। इलेक्ट्रिक फिल्ड भन्ने कुरा चाहिँ वायरको बाहिरपट्टि जाँदैन। यदि इलेक्ट्रिक फिल्ड वायरको बाहिर गएको भए हामी वायरको नजिक हात लाँदाखेरि, यो वायर भयो, वायरको ठ्याक्कै हामीले नजिक हात लाँदाखेरि हामीलाई करेन्ट फिल हुनुपर्ने हो, तर त्यस्तो हुँदैन होइन, किनभने यो इलेक्ट्रिक फिल्ड भन्ने कुरा चाहिँ वायरभन्दा बाहिर जाँदैन, वायरको भित्र नै हुन्छ। इलेक्ट्रिक फिल्डमा कुनै पनि चार्ज बडी गयो भने त्यसले त फोर्स एक्सपेरियन्स गर्छ होइन। हाम्रो बडीमा पनि चार्ज बडीहरू छ धेरै होइन, हाम्रो सबै आयन्सहरूले बनेको हुन्छ, होल मेकानिजम हाम्रो बडीको इलेक्ट्रिसिटीबाट चल्ने हो। सो हाम्रो बडीलाई यसरी नजिक लगेको भए हामीलाई करेन्ट फिल लाग्नुपर्ने हो, तर त्यस्तो हुँदैन, किनभने वायरको बाहिरपट्टि चाहिँ इलेक्ट्रिक फिल्ड भन्ने कुरा जाँदैन, ठिक छ। इलेक्ट्रिक फिल्ड भन्ने कुरा चाहिँ वायरको भित्रपट्टि मात्रै हुन्छ र प्यारलल टु it हुन्छ। अप्सन नम्बर सी आन्सर। ल, नेक्स्ट क्वेसन हेरौँ। The equivalent resistance of resistor connected in series is always भनेर सोधिरहेको छ। सो सिरिजमा इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला के हुन्छ? हामीले अघि पनि डिस्कस गऱ्यौँ कि सिरिजमा चाहिँ हामीलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भनेको छ भने हामीले सबैलाई के गर्छौँ, एड गर्छौँ, R1 plus R2 plus R3 गर्छौँ, ठिक छ। हामीले के गर्छौँ, सबैलाई चाहिँ एड गरिदिन्छौँ। ल, so equal to sum of resistance component, यति सिम्पल छ। प्यारलमा निकाल्नु छ भने 1 by RP is equal to हामीले 1 by R1 plus 1 by R2 plus 1 by R3 यस्तो वाला फर्मुला लगाउँछौँ। ध्यान दिने, रेजिस्टरको र इन्डक्टरको सिरिज र प्यारलको फर्मुला सेम छ, अनि क्यापेसिटरको र पावरको चाहिँ सिरिज र प्यारलको फर्मुला सेम हुन्छ, जुन चाहिँ रेजिस्टर र इन्डक्टरभन्दा ठ्याक्कै उल्टो हुन्छ है त। अनि हामीले पढ्छौँ कि सिरिज कम्बिनेसनमा equivalent resistance is greater than the greatest भन्छौँ। भन्नाले यदि मैले 2 प्लस 4लाई एड गरेँ भने 6 भन्छ, resultant is greater than the greatest, जे ठुलो हुन्छ त्योभन्दा पनि ठुलो रिजल्टेन्ट आउँछ। र प्यारलल कम्बिनेसनमा इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु चाहिँ लेस देन the lesser आउँछ, लेसर देन the list आउँछ, स्मलर देन the smallest हुन्छ। हामीले जे सानो हुन्छ त्योभन्दा पनि सानो आउँछ प्यारलल कम्बिनेसनको रिजल्टेन्ट भन्ने कुरा चाहिँ ध्यान दिने है त त्यो पनि। ल, नेक्स्ट क्वेसन हेरौँ। यो चाहिँ हामीलाई पोटेन्सियोमिटरबाट सोधेको क्वेसन छ। पोटेन्सियोमिटर चाहिँ हामीले डिटेलमा डिस्कसन गरेका थियौँ सेट टेबलमा। सो त्यसकै क्वेसन चाहिँ यत्तिकै लगेर हालिदिएको छ क्वेसनले चाहिँ। सो हामी क्वेसन्स बनाउँछौँ है त, हामी क्वेसनले चाहिँ के भनेर दिएको छ भनेर हेरौँ। सो क्वेसनमा चाहिँ हामीलाई एउटा resistance of 10 meter long potentiometer wire दिएको छ, जसको रेजिस्टेन्स भनेको हामीलाई दिएको छ। अनि EMF of 2.2 volt and high resistance box are connected in series with this wire भनेको छ। The value of resistance taken from the box for getting the potential gradient यति हुनको लागि के चाहिन्छ भनेर क्वेसन सोधे हौँ। भन्नाले हामीलाई यो जुन पोटेन्सियोमिटर छ, यो पोटेन्सियोमिटरको यो प्राइमेरी सर्किटको बारेमा मात्रै सोधिरहेको छ, यो प्राइमेरी सर्किटको बारेमा चाहिँ त्यसको बारेमा मात्रै। सो हामीसँग एउटा पोटेन्सियोमिटर वायर भयो, यो वायरलाई चलाउनको लागि चाहिँ हामीले एउटा ड्राइभर सेल हाल्छौँ, त्यो ड्राइभर सेल किनकि इन्टरनल रेजिस्टेन्स हुन्छ र यहाँ हामीले एउटा एक्सटर्नल रेजिस्टेन्स भन्ने कुरा हालेको हुन्छौँ, रियोस्ट्याट, जसले चाहिँ यो वायरमा करेन्ट कन्ट्रोल गरिरहेको हुन्छ। यो चाहिँ हाम्रो पोटेन्सियोमिटर वायर भयो। सो क्वेसन यति दिएको छ ल, यो वायरको लेन्थ भनेको चाहिँ 10 मिटर हो भनेर क्वेसनले भनेको छ, 10 मिटरको वायर छ। अनि potentiometer wire is 1 ohm per meter, so 10 मिटरको छ, यो चाहिँ 1 ओहम पर मिटर छ भन्नाले यो वायरको टोटल रेजिस्टेन्स भन्ने कुरा चाहिँ 1 मिटरको 1 ओहम छ भने 10 मिटरको 10 ओहम होला। सो यो वायरको हामीलाई रेजिस्टेन्स दिएको छ, जसलाई हामीले क्यापिटल आर भन्ने कुरा मानिदिन्छौँ। अरू हेर है त क्वेसन के भनेको छ, a cell of EMF 2.2 volt र हाई रेजिस्टेन्स बक्स, यो हाई रेजिस्टेन्स बक्स भयो, यो चाहिँ सेल भयो, यो सेलको इएमएफ हामीले स्मल इले डिनोट गरेका थियौँ, यो चाहिँ 2.2 भोल्टको दिएको छ। अनि त्यसपछि हाई रेजिस्टेन्स बक्सलाई चाहिँ हामीले सिरिजमा कनेक्ट गरेको छौँ। The value of resistance taken from the resistance box, ए यहाँबाट आउने रेजिस्टेन्सको भ्यालु कति होला, यहाँको रेजिस्टेन्सले हामीले आरएसले डिनोट गर्छौँ। सो यहाँको रेजिस्टेन्स कति होला, for getting the potential gradient 2.2 millivolt per meter. So यो जुन वायर छ, यो वायरको पोटेन्सियल ग्रेडियन्ट चाहिँ 2.2 मिलिभोल्ट हुनु पऱ्यो। पोटेन्सियल ग्रेडियन्ट भनेको के भनेको थियो हामीले, त्यो भनेको पोटेन्सियल डिभाइड बाई लेन्थ।
भन्नाले पोटेन्सियल बाई लेन्थ भन्ने कुरा चाहिँ यो वायरको जुन छ नि पोटेन्सियल बाई लेन्थ, त्यो चाहिँ 2.2 मिलिभोल्ट पर मिटर हुनु पऱ्यो कि यो चाहिँ 2.2 अनि मिलिभोल्ट पर मिटर भन्ने कुरा चाहिँ हुनु पऱ्यो भनेर क्वेसनले भन्न खोजेको, ठिक छ। सो भ्यालु पुट गर्ने अनि एन्सर निकाल्नु ल। सो हामीलाई पोटेन्सियल ग्रेडियन्ट दिएको छ 2.2 मिलिभोल्ट पर मिटर। अनि त्यसपछि मलाई क्वेसनले चाहिँ रेजिस्टेन्स आरएच भ्यालु कति होला भन्ने क्वेसनले सोधिरहेको छ। सो फन्डा एकदमै सिम्पल छ, हामीले सल्भ गर्ने क्वेसन चाहिँ सिम्पल छ एकदमै। हामीले अगाडि पनि चर्चा गरेका थियौँ है, यो भिडियोमा तिमीहरूले हेऱ्यो भने चाहिँ V is proportional to L भन्ने कुरा बनाएको थियौँ, त्यही भएर V is equal to KL भन्ने कुरा हालेको थियौँ, त्यही भएर K is equal to V by L भन्ने कुरा हालेको थियौँ त हामीले यो फर्मुला चाहिँ। सो मलाई पोटेन्सियल ग्रेडियन्टबाटै हामी जान्छौँ। सो यतातिर हेरौँ। सो हामीले के लेख्छौँ भन्दाखेरि पोटेन्सियल ग्रेडियन्ट भनेको पोटेन्सियल डिभाइड बाई लेन्थ हुन्छ, पोटेन्सियल भनेको current into resistance divide by length हुन्छ हैन, current into resistance divide by length गर्छौँ हामीले चाहिँ पोटेन्सियल निकाल्नको लागि चाहिँ। सो करेन्ट भनेको चाहिँ यो वायरमा कति करेन्ट बगिरहेको छ भन्ने कुरा हुन्छ र त्यो करेन्ट भन्ने कुरा चाहिँ total voltage divide by total रेजिस्टेन्सबाट हामीले निकाल्छौँ। सो करेन्ट निकाल्ने फर्मुला भनेको टोटल इएमएफ ई भयो र टोटल रेजिस्टेन्स भनेको चाहिँ हामीले अहिले आरएच प्लस are गर्छौँ into R divided by L गर्नु पऱ्यो भन्नाले यो वाला फर्मुला चाहिँ युज गर्नु पऱ्यो। हामी यहाँ पनि लेखेका छौँ, यो चर्चा गरेका थियौँ। करेन्ट भनेको चाहिँ E divide by R plus RH plus R, यहाँ चाहिँ स्मल are भनेको यो ड्राइभर सेलको रेजिस्टेन्स थियो जसको भ्यालु चाहिँ अहिले क्वेसन दिएको छैन, त्यही भएर हामीले त्यसको भ्यालु चाहिँ लिएनौँ, बुझ्यो है त। सो फर्मुला यही भइहाल्यो, भ्यालु पुट गरेर एन्सर निकाल ल। सो के को भ्यालु चाहिँ हामीलाई 2.2 मिलिभोल्ट दिएको छ। सो भनेको 2.2 मिलिभोल्ट भनेको 10 को पावर -3 गर्नु पऱ्यो, भोल्ट पर मिटर छ, is equal to EMF भनेको चाहिँ 2.2 भोल्ट दिएको छ। सो 2.2 हाल्यो, आरएच हामीले निकाल भनेको छ, प्लस आर एक्सटर्नल रेजिस्टेन्स भनेको चाहिँ 10 दिएको छ, अनि प्लस 10 डिभाइड बाई हाम्रो वायरको टोटल लेन्थ भनेको चाहिँ 10 हो। ल सो भ्यालु पुट गर्ने अनि त्यसपछि एन्सर हामीले बनाउँछौँ है त। सो भ्यालु पुट गरेर एन्सर बनायो भने तिमीहरूले अप्सन नम्बर सी एन्सर चाहिँ पाउँछ ल, 990 आउँछ। यसलाई सल्भ गर्यो, ठ्याक्कै हाम्रो आरएचको भ्यालु भनेको चाहिँ 990 जति चाहिँ आउँछ। एक्ज्याक्टली सल्भ, यो क्यान्सल भइहाल्यो, यो क्यान्सल भइहाल्यो, यो 10 पावर -3 भनेको 1000 भयो, 1000बाट 10 घटायो भने 990 एन्सर आउँछ हाम्रो। सो 990 ओहम भनेको हाम्रो एन्सर भयो, अप्सन नम्बर सी चाहिँ एन्सर भयो। सो क्वेसन एकदमै सिम्पल छ, म फेरि समराइज गरेँ। पोटेन्सियोमिटरबाट क्वेसन्सहरू सिम्पल सिम्पल नै सोध्छ, मैले सेट टूमा रिभाइज गरेको थिएँ। सो पोटेन्सियोमिटरको पोटेन्सियल ग्रेडियन्ट भन्ने कुरा हुन्छ, त्यो ग्रेडियन्ट भनेको चाहिँ पोटेन्सियल डिभाइड बाई लेन्थ भनेर हामीले भन्ने गर्छौँ है त, पोटेन्सियल लेन्थ। र यो सर्किट जुन छ यो सर्किटमा कति करेन्ट बग्छ भनेर निकाल भन्यो भने सर्किटमा बग्ने करेन्ट भनेको चाहिँ total EMF divide by total resistance भन्ने कुरा हुन्छ। सो हामीले यो टोटल इएमएफ लिन्छौँ, यसलाई चाहिँ यसको रेजिस्टेन्स, यसको रेजिस्टेन्स अनि यो वायरको पनि यदि के अरे यो ब्याट्रीको पनि यदि इन्टरनल रेजिस्टेन्स दिएको छ भने त्यसलाई पनि एड गरेर चाहिँ हामीले इएमएफ भन्ने कुरा चाहिँ करेन्ट भन्ने कुरा चाहिँ निकाल्छौँ, सर्किटमा करेन्ट कति करेन्ट बग्छ भन्ने कुरा चाहिँ। अनि पोटेन्सियोमिटर वायरको सेन्सिटिभिटी बढाउनको लागि चाहिँ हामीले वायरको लेन्थ भन्ने कुरा चाहिँ बढाउनु पर्ने हुन्छ अथवा पोटेन्सियल ग्रेडियन्ट भन्ने कुरा चाहिँ कम गर्नुपर्ने हुन्छ। पोटेन्सियोमिटर भनेको चाहिँ आइडियल भोल्टमिटर हो। पोटेन्सियोमिटर चाहिँ नल डिफ्लेक्सन प्रिन्सिपलमा काम गर्छ। पोटेन्सियोमिटरलाई चाहिँ हामीले दुई तरिकाले युज गर्न मिल्छ। एउटा भनेको दुईवटा सेलको इएमएफ कम्पेयर गर्नको लागि E1 by E2 is equal to L1 by L2। अर्को भनेको कुनै पनि सेलको इन्टरनल रेजिस्टेन्स भन्ने कुरा चाहिँ पत्ता लगाउनको लागि small r is equal to सानो लेन्थ डिभाइड के अरे ठुलो लेन्थ डिभाइड बाई सानो लेन्थ माइनस वान अनि इन्टु गिभन रेजिस्टेन्सको सानो दिएको छ त्यसलाई हामीले मल्टिप्लाई गरिदिन्छौँ। यसरी चाहिँ हामीले गर्छौँ। पोटेन्सियोमिटरमा यति कुरा बुझ्यो भने इक्जामको लागि चाहिँ इनफ हुन्छ। ल सो हामी अब नेक्स्ट क्वेसनतर्फ अगाडि बढ्छौँ। क्वेसनले चाहिँ फ्युज वायरसँग के हुनुपर्छ भनेर क्वेसनले सोधिरहेको छ फ्युज वायरसँग चाहिँ। सो यही मौका पारेर चाहिँ हामीले फ्युज वायरको बारेमा डिटेल डिस्कसन गरौँ है त। सो फ्युज वायर भनेको चाहिँ तिमीहरूले यस्तो यस्तो डिभाइसेसहरू देख्यो होला अथवा अहिले आजकल त यस्तो डिभाइस युज हुन्छ हाम्रो घरहरूमा, यसलाई चाहिँ हामीले मिनिएचर सर्किट ब्रेकर भन्छौँ। यसको काम भनेको चाहिँ एउटै हो लगभग। फ्युज वायर भनेको चाहिँ एउटा सेफ्टी डिभाइस हो अथवा प्रोटेक्टिभ डिभाइस हो, जसलाई चाहिँ हामीले सर्किटमा सिरिजमा कनेक्ट गरेको हुन्छौँ। हाम्रो सर्किट्सहरूलाई चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ हामीले सिरिजमा चाहिँ कनेक्ट गरेको हुन्छौँ। फ्युज वायरको के के हुनुपर्छ भनेर क्वेसन सोधिरहेको हुन्छ। सो फ्युज वायरको काम भनेको यदि कुनै वायरमा रेटेड करेन्टभन्दा बढी करेन्ट पास भयो भने फ्युज वायरले आफै मेल्ट भएर त्यो करेन्टको पासेजलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। त्यति हो काम भनेको फ्युज वायरको, सर्किट ब्रेकर हो। सो फ्युज वायरको एउटा रेटेड करेन्ट भन्ने भ्यालु हुन्छ जुन चाहिँ फिक्स्ड भ्यालु हुन्छ। त्यो करेन्टभन्दा बढी करेन्ट यदि हामीले फ्युज वायरबाट पठायो भने त्यो फ्युज वायर चाहिँ मेल्ट भइहाल्छ। अनि मेल्ट भएपछि त्यो फ्युज वायर चाहिँ मेल्ट भइसक्छ अनि मेल्ट भइसकेपछि त्यसले सर्किटलाई ब्रेक गरिदिन्छ, हाम्रो घरको इलेक्ट्रिसिटी डिभाइसेसहरू चाहिँ प्रोटेक्ट हुन्छ। त्यो काम चाहिँ फ्युज वायरको हो। सो हामी के चाहन्छौँ, फ्युज वायर चाहिँ छिटै मेल्ट होस् भन्न चाहन्छौँ हामी, हाम्रो टार्गेट त्यति हो। सर्टेन करेन्ट पठाउने बित्तिकै त्यसमा बढी हिट प्रड्युस होस् अनि छिटै मेल्ट भइहालोस्, हामी त्यही टार्गेट हो। त्यही भएर बढी हिट प्रड्युस गर्नको लागि चाहिँ हामीले पढ्छौँ हिटको formula H is equal to I square RT हुन्छ, अहिले heat is proportional to resistance भन्ने कुरा हुन्छ। सो जति बढी रेजिस्टेन्स भयो त्यति नै बढी के हुन्छ, हिट प्रड्युस हुन्छ। बढी रेजिस्टेन्स भन्न खोजेको रेजिस्टिभिटी बढी हुनु पऱ्यो।
सो फ्युज वायरको रेजिस्टिभिटी चाहिँ बढी हुनु पऱ्यो। बढी रेजिस्टिभिटी भयो भने रेजिस्टेन्स बढी हुन्छ, बढी रेजिस्टेन्स भयो भने बढी हिट प्रड्युस हुन्छ अनि वायर छिटै मेल्ट भइहाल्छ। हाम्रो टार्गेट त्यो वायर छिटै मेल्ट होस् भनेर हामी चाहन्छौँ। सर्टेन रेटेड करेन्टभन्दा बढी करेन्ट आउने बित्तिकै वायर मेल्ट भइहालोस्, हामी त्यो चाहन्छौँ। त्यही भएर चाहिँ रेजिस्टिभिटी अथवा रेजिस्टेन्स भन्ने कुरा चाहिँ बढी हुनुपर्छ। सो यो दुईवटा अप्सन मिस्टेक भयो, रेजिस्टिभिटी बढी हुनुपर्छ। अब मेल्टिङ पोइन्टको चर्चा गरौँ। वायरलाई छिटै मेल्ट हुनु छ भने मेल्टिङ पोइन्ट कम हुनु पऱ्यो होइन, थोरै हिट आए पनि मेल्ट हुनु होस् भन्ने हामी चाहन्छौँ। त्यही भएर फ्युज वायरको पनि मेल्टिङ पोइन्ट पनि कम हुनुपर्छ। त्यही भएर यसको एन्सर भनेको चाहिँ अप्सन नम्बर ए भन्ने कुरा चाहिँ हामीले टिक लगाउँछौँ है त। रेजिस्टिभिटी बढी हुनुपर्छ र मेल्टिङ पोइन्ट भन्ने कुरा के हुनु पऱ्यो, कम हुनु पऱ्यो, सो that wire छिटै मेल्ट होस्। रेजिस्टिभिटी जति बढी भयो त्यति बढी हिट प्रड्युस हुन्छ, वायरलाई छिटै मेल्ट गराउँछ। त्यही भएर यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो, सम्झिने। अर्को चाहिँ फ्युज वायर भनेको चाहिँ एलोइले बनाएको हुन्छौँ हामीले, टिन र लिडको एलोइले हुन्छौँ। लिड चाहिँ कम हुन्छ 37%, टिन चाहिँ 63% जति हुन्छ। फ्युज वायरको सेफ्टी करेन्टको भ्यालु I हो भने र फ्युज वायरको रेजिस्टेन्स भन्ने कुरा आर हो भने यो आई र आरको रिलेसन भनेको चाहिँ I square is proportional to R cube भन्ने कुरा चाहिँ हुन्छ है त। फ्युज वायरको सेफ्टी करेन्ट भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ वायरको रेजिस्टेन्समा, यो वायरको रेडियसमा, सरी वायरको रेडियसमा चाहिँ डिपेन्ड गर्छ, यो रेडियसमा, क्रस सेक्सन रेडियसमा, तर वायरको लेन्थमा डिपेन्ड गर्नेवाला छैन। त्यो हामीले के भन्छौँ, length is immaterial for the fuse wire भन्छौँ। भन्नाले लेन्थले चाहिँ फ्युज वायरलाई केही पनि असर गर्दैन भन्न खोजेको, लेन्थमा चाहिँ फ्युज वायरको सेफ करेन्ट भन्ने कुरा चाहिँ डिपेन्ड गर्दैन है त। सेफ करेन्ट भन्ने कुरा चाहिँ वायरको रेडियसमा चाहिँ डिपेन्ड गर्छ। ल यो क्वेसन हेरिहाल, अब क्वेसन के भनेको छ, फ्युज वायर should have भनेर सोधिरहेको छ होइन। सो फ्युज वायरको स्पेसिफिक रेजिस्टेन्सको भ्यालु चाहिँ जति बढी भयो त्यति राम्रो भयो र मेल्टिङ पोइन्ट चाहिँ जति कम हुन्छ त्यति राम्रो चाहिँ हुन्छ है त। त्यही भएर यसको एन्सर के भयो, अप्सन नम्बर सी भयो। क्लियर छ है, मैले एक्सप्लेन गरेँ। ल नेक्स्ट क्वेसन हेरौँ। फ्युज वायर बुझिसकेपछि अब यो क्वेसन हेरौँ है त। क्वेसन चाहिँ सिम्पल नै छ। एउटा हामीसँग पार्टिकल छ अफ चार्ज क्यू दिएको छ र मास एम दिएको छ, त्यो चाहिँ move in a circular orbit of radius R भनेको छ। सो एउटा हामीसँग चाहिँ चार्ज छ जसको चार्ज भनेको चाहिँ क्यू छ अनि मास भनेको चाहिँ एम छ। यो चाहिँ एउटा सर्कुलर पाथमा घुमिरहेको छ, रेडियस चाहिँ आर बनाएर, रेडियस are बनाएको छ, यसको एङ्गुलर स्पिड भनेको ओमेगा हो। क्वेसनले भनेको छ the ratio of magnitude of its magnetic moment, यो वायर म्याग्निट्युड मोमेन्ट र एङ्गुलर मोमेन्टमको रेसियो निकाल भनेको छ। सो म्याग्नेटिक मोमेन्टले चाहिँ हामीले क्यापिटल एमले डिनोट गर्छौँ र एङ्गुलर मोमेन्टमले हामीले क्यापिटल एलले डिनोट गर्छौँ। यो दुइटाको रेसियो कति होला भनेर क्वेसन निकाल भनेको छ। सो के लाउँ हेर यो क्वेसनलाई हेर। सो यो म्याग्नेटिक मोमेन्ट भन्ने कुरा चाहिँ म्याग्नेटको हुन्छ, म्याग्नेटिक मोमेन्ट भन्ने कुरा चाहिँ म्याग्नेटको हुन्छ, तिमीहरूले पढ्यो होला। यदि कुनै पनि हामीसँग बार म्याग्नेट छ जसको पोल स्ट्रेन्थ स्मल एम छ र त्यो बार म्याग्नेटको लेन्थ यदि डी हो भने त्यो बार म्याग्नेटको magnetic moment is equal to pole strength into distance भनेर हामीले गर्छौँ होइन, म्याग्नेटिक मोमेन्ट भन्ने कुरा चाहिँ। सो कुनै पनि कुरा म्याग्नेट छ भने त्योसँग चाहिँ म्याग्नेटिक मोमेन्ट भन्ने कुरा हुन्छ। म्याग्नेटिक मोमेन्टको डाइरेक्सन यो नर्थ पोल यो साउथ पोल हो भने जहिले पनि साउथ पोलबाट नर्थ पोलतिर चाहिँ यसको डाइरेक्सन हुन्छ। यो क्यापिटल एम भेक्टरको direction is always from south pole to north pole भनेर हामीले भनिरहेको हुन्छौँ। सो कुनै पनि कुरा म्याग्नेट छ भने त्योसँग म्याग्नेटिक मोमेन्ट हुन्छ। अहिले त क्वेसनले एउटा चार्ज चाहिँ सर्कुलर पाथमा घुमिरहेको छ अनि त्यसको म्याग्नेटिक मोमेन्टको रेसियो निकाल भनेको छ हामीले चाहिँ। सो फन्डा के हुन्छ भन्दाखेरि कुनै पनि यदि चार्ज चाहिँ सर्कुलर पाथमा घुम्यो भने that current carrying circular motion of चार्जले चाहिँ म्याग्नेट जस्तो बिहेभ गर्छ क्या। यदि कुनै पनि वायर चाहिँ सर्कुलर फर्ममा छ र त्यसमा हामीले करेन्ट पठायो भने that circular wire will behave like a magnet, magnet जस्तो बिहेभ गर्छ एक्ज्याक्टली है त। यो यदि एटम यसलाई एज्युम गऱ्यो भने एटमको सेन्टरमा न्युक्लियस हुन्छ, न्युक्लियसको वरपर चाहिँ इलेक्ट्रोन घुमिरहेको हुन्छ। त्यही भएर एभ्री एटम is magnetise, सबै एटम भनेको म्याग्नेट नै हुन्छ, किनभने सबै एटमको वरपर इलेक्ट्रोन घुमिरहेको हुन्छ। इलेक्ट्रोन चाहिँ सर्कुलर पाथमा घुम्ने बित्तिकै that behaves like a magnet है त। सो म्याग्नेट जस्तो बिहेभ गऱ्यो भने त्यसको म्याग्नेटिक मोमेन्ट पनि हुनु पऱ्यो। सो कुनै पनि क्यू चार्ज यदि आर रेडियसको सर्कल बनाएर घुमिरहेको छ भने त्यो सर्कुलर मोसन अफ चार्जले चाहिँ म्याग्नेट जस्तो बिहेभ गर्छ, त्यसको म्याग्नेटिक मोमेन्ट हुन्छ र त्यसको म्याग्नेटिक मोमेन्टको फर्मुला भनेको मिनाबाट फर्मुला पर्छ होइन, M is equal to INA भनेर भनिरहेको हुन्छौँ। जहाँ चाहिँ आई भनेको कति करेन्ट हो, एन भनेको नम्बर अफ टर्न कति हो, ए भनेको एरिया कति हो है त। अहिले घुमिरहेको छौँ हामीले, त्यही भएर नम्बर अफ टर्न हामीले 1 लिन्छौँ। त्यही भएर एम is equal to के गराउँछौँ हामीले आई अनि इन्टु एरिया गराउँछौँ। आई भनेको करेन्ट हो, करेन्ट भनेको चार्ज डिभाइडेड बाई टाइम हुन्छ, इन्टु एरिया गराउनु पऱ्यो है त। यो फर्मुलाले सल्भ गर्ने ल अलिअलि। सो क्वेसनले चार्ज दिएको छ, टाइम दिएको छैन होइन हामीलाई, सो फ्रिक्वेन्सी दिएको होला पक्का, 1 बाई टाइम भनेको फ्रिक्वेन्सी हुन्छ। त्यही भएर क्यू इन्टु फ्रिक्वेन्सी एफ गर्छौँ इन्टु एरिया भन्दा हामीले ए गर्छौँ। एरिया भनेको त्यही पाई आर स्क्वायर भनेको खोजेको, क्युएफ अनि पाई आर स्क्वायर, स्मल are दिएको छ, स्मल आर स्क्वायर जसरी लेखे पनि हुन्छ ल फर्मुला। यो भनेको चाहिँ म्याग्नेटिक मोमेन्टको फर्मुला हो, ठिक छ। ल सो हामीले यति निकालिसकेपछि अब एङ्गुलर मोमेन्टम भन्ने कुरा पनि हेरौँ। सो एङ्गुलर मोमेन्टम भन्ने कुरा चाहिँ कति हुन्छ भन्दाखेरि हाम्रो एङ्गुलर मोमेन्टम भन्ने कुरा चाहिँ, सो हाम्रो एङ्गुलर मोमेन्टम भन्ने कुरा कति हुन्छ, यहाँ चाहिँ हाम्रो एल दिएको छ। एङ्गुलर मोमेन्टम भनेको कुनै पनि यदि एम मास कुनै पनि एम मास यदि सर्कलमा घुमिरहेको छ भने त्यतिखेरको एङ्गुलर मोमेन्टम हामीले एलले डिनोट गर्छौँ। एङ्गुलर मोमेन्टम भनेको लिनियर मोमेन्टम इन्टु डिस्टेन्स हुन्छ। लिनियर मोमेन्टम भनेको mass into velocity into distance भन्नाले एमभिआर भन्ने फर्मुला जान्छ एङ्गुलर मोमेन्टमको है त। एमभिआर भन्ने फर्मुला एङ्गुलर मोमेन्टमको। ल, भी भनेकै ओमेगा टाइम्स are हुन्छ, त्यही भएर एमभिआर भन्न खोजेको एम ओमेगा स्क्वायर are भने भी भनेको ओमेगा are हुन्छ होइन। त्यही भएर एम भी भनेको ओमेगा are into are गऱ्यो भने हामीले एम अनि ओमेगा स्क्वायर are भनेको चाहिँ एङ्गुलर मोमेन्टमको फर्मुला पाउँछौँ। क्वेसनले चाहिँ मलाई यही दुइटाको रेसियो निकाल भनेको छ, सो रेसियो निकाल्दु ल। सो रेसियो निकाल्यो भने हामीले चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ म रेसियो निकालिदिन्छु। मलाई क्वेसनले एम डिभाइड बाई एल निकाल भनेको छ। एम भनेको क्यु एफ अनि पाई भयो अनि आर स्क्वायर भयो, डिभाइडेड बाई हामीले एम अनि ओमेगा स्क्वायर अनि आर गर्छौँ। ल, यसलाई चलायो भने चाहिँ तिमीहरूले के फर्मुला पाउँछौँ। आर आर एउटा क्यान्सल हुन्छ अनि अरू पनि क्यान्सल हुन्छ कि हुँदैन हेर्नु है। क्यु भयो अनि एफ जस्ताको तस्तै लेखौँ अनि यहाँ पाई जस्ताको तस्तै डिभाइड बाई एम भयो। ओमेगा भनेको टु पाई एफ भन्ने कुरा हुन्छ होइन, त्यही भएर ओमेगा स्क्वायर भनेको चाहिँ हामीले टु पाई एफको स्क्वायर गर्छौँ होइन। ओमेगा एफ, ओमेगा भनेको टु पाई एफ भन्ने कुरा हुन्छ, त्यही भएर ओमेगाको स्क्वायर भनेको चाहिँ हामीले ओमेगा स्क्वायर हुँदैन है त, अलिकति मिस्टेक भयो। यहाँ चाहिँ ओमेगा अनि आर स्क्वायर भन्ने कुरा हुन्छ होइन, अलि फर्मुला छ, ओमेगा आर स्क्वायर भन्ने कुरा हुन्छ। त्यही भएर एल भनेको चाहिँ एम अनि ओमेगा अनि आर स्क्वायर भन्ने कुरा भयो। आर स्क्वायर र आर स्क्वायर क्यान्सल भयो। सो माथिपट्टि बाँकी बसेको भनेको चाहिँ क्यु एफ अनि पाई बाँकी छ, तलतिर चाहिँ हाम्रो एम ओमेगा बाँकी छ। ओमेगा भनेको टु पाई एफ भन्ने कुरा भयो। सो एफ एफ पनि क्यान्सल गऱ्यो भने र पाई पाई पनि क्यान्सल गऱ्यो भने हामीले क्यु डिभाइड बाई टु एम भन्ने कुरा चाहिँ फर्मुला पाउँछौँ है त। यो एम डिभाइड बाई एल भनेको चाहिँ क्यु डिभाइड बाई टु एम भन्ने कुरा चाहिँ हुन्छ, क्यु डिभाइड बाई टु एम भन्ने कुरा हुन्छ। भन्नाले यो एम बाई एलको रेसियो केमा डिपेन्ड गरेर छ, एउटा त चार्जमा डिपेन्ड गर्छ, अर्को चाहिँ मासमा डिपेन्ड गर्छ। सो चार्ज र मासमा चाहिँ डिपेन्ड गर्छ, अप्सन नम्बर सी होइन। क्यु र एममा चाहिँ डिपेन्ड गरिरहेछ, ओमेगामा चाहिँ डिपेन्ड गर्दैन भन्न खोजेको है त, ओमेगामा डिपेन्ड गर्ने वाला छैन। सो I hope मैले क्लियर पारेँ होला है, मैले एभ्रिथिङ डिटेलमा डिस्कसन गरेँ, होप तिमीहरूले बुझ्यो होला। फर्मुलाहरू सम्झिने ल, M is equal to INA सम्झिने, एल is equal to एमभिआर सम्झिने, बाँकी भी भनेको चाहिँ ओमेगा टाइम्स are हुन्छ यो पनि सम्झिने, ओमेगा भनेको टु पाई एफ हुन्छ भनेर पनि सम्झिने, ओमेगा भनेको टु पाई एफ, यति कुरा सम्झ्यो भने यो क्वेसन चाहिँ बनिहाल्छ। ल, होप मैले बुझाएँ। मैले नेक्स्ट क्वेसनतर्फ अगाडि बढ्छु ल। अब हेर, रेजोनेन्स फ्रिक्वेन्सीमा इम्पिडेन्स इन एलसिआर सर्किट कति होला भनेर क्वेसन सोधेको छ। हामीले अगाडि पनि पढाएको छ जस्तो लाग्छ मलाई। रेजोनेन्स फ्रिक्वेन्सी भन्न खोजेको त्यो कन्डिसन हो जुन कन्डिसनमा चाहिँ इन्डक्टिभ रियाक्टेन्स र क्यापेसिटिभ रियाक्टेन्स भन्ने कुरा चाहिँ बराबर हुन्छ होइन। यो XL is equal to XC भन्ने जुन कन्डिसन हुन्छ त्यो कन्डिसनलाई चाहिँ हामीले रेजोनेन्स फ्रिक्वेन्सीको कन्डिसन भन्छौँ। एट रेजोनेन्स फ्रिक्वेन्सीको कन्डिसन जतिखेर चाहिँ एक्सएल भनेको चाहिँ इन्डक्टिभ रियाक्टेन्स भयो र एक्सी भनेको चाहिँ क्यापेसिटिभ रियाक्टेन्स भन्ने कुरा भयो होइन। दुवै बराबर भएको कन्डिसनलाई हामीले रेजोनेन्स फ्रिक्वेन्सीको कन्डिसन भन्छौँ। तल छ नोट छैन। सो दुवै बराबर भएको कन्डिसनलाई चाहिँ हामीले रेजोनेन्स फ्रिक्वेन्सीको कन्डिसन भन्छौँ। यसलाई नै तिमीले डिराइभ गरेर यो ओमेगा एल भनेको चाहिँ के अरे एक्सएल भनेको ओमेगा एल हुन्छ अनि एक्सी भनेको चाहिँ वान बाई ओमेगा सी हुन्छ, ओमेगा भनेको two pi F times L हुन्छ अनि यहाँ चाहिँ one by two pi F times C गर्थ्यौँ। यसलाई डिराइभ गर्दाखेरि तिमीले रेजोनेन्स फ्रिक्वेन्सीको formula one by two pi root under LC भनेर डिराइभ गर्छौ होइन। यसरी तिमीले रेजोनेन्स फ्रिक्वेन्सीको फर्मुला पनि डिराइभ गर्थ्यौँ, XL is equal to XC हुनु पऱ्यो। र इम्पिडेन्सको फर्मुला थाहा छ हामीलाई, यदि एलसिआर सर्किट छ भने एलसिआर सर्किटमा त तिनटै थोक हुन्छ होइन। यतातिर चाहिँ हामीले आर हालेको हुन्छौँ, माथितिर हामीले एल हालेको हुन्छौँ अनि तलतिर हामीले सी हालेको हुन्छौँ। सो एलसिआर सर्किटमा जुन हाम्रो नेट इम्पिडेन्स भन्ने कुरा आउँछ जेड, त्यो नेट इम्पिडेन्सको फर्मुला भनेको रुट अन्डर रियाक्टेन्सको स्क्वायर प्लस रेजिस्टेन्सको स्क्वायर गर्थ्यौँ हामीले होइन। एक्सएल माइनस एक्सीको स्क्वायर गर्थ्यौँ अनि प्लस आरको स्क्वायर गर्थ्यौँ। यो भनेको इम्पिडेन्सको फर्मुला हो। अहिले एक्सएल एक्सी बराबर दिएको छ, त्यही भएर जेड is equal to are आउँछ होइन। जेड is equal to are भन्न खोजेको चाहिँ यो चाहिँ मिनिमम भ्यालु हो होइन। जेड is equal to are भन्न खोजेको चाहिँ यो चाहिँ हाम्रो मिनिमम भ्यालु भयो, मिनिमम भ्यालु भयो किनभने केही न केही त हामीले एड गर्थ्यौँ नि त होइन, आरमा केही न केही एड गर्थ्यौँ जेड निकाल्नको लागि। तर रेजोनेन्स फ्रिक्वेन्सीको बेला चाहिँ एक्सएल र एक्सी बराबर भइहाल्छ, त्यही भएर यो भ्यालु जेरो भइहाल्यो भन्नाले जेड भनेको मिनिमम भ्यालु हो। यो चाहिँ अहिले के हो, मिनिमम भ्यालु हो, एनआइएमयुएम मिनिमम। त्यही भएर इम्पिडेन्सको बेला चाहिँ रेजोनेन्सको बेला चाहिँ इम्पिडेन्स चाहिँ एलसिआर सर्किटको मिनिमम आउँछ, रेजिस्टेन्स जति नै हुन्छ भन्न खोजेको है त। इम्पिडेन्स भनेको कुरा रेजिस्टेन्स जति नै हुन्छ, मिनिमम नै हुन्छ त्यो भनेको चाहिँ। होप मैले क्लियर पारेँ होला है त। सो मैले अगाडिको भिडियोजहरूमा चाहिँ एसी डिटेलमा डिस्कसन गरेको थिएँ, मैले यो फिगर पनि डिटेलमा डिस्कसन गरिसकेको छु र यो कुरा पनि डिटेलमा डिस्कसन गरिसकेको छु है त। सो त्यही भएर मैले फेरि रिपिट गरिनँ, तर सम्झिने ल, एकदम सिम्पल कन्सेप्ट नै छ। इम्पिडेन्सको फर्मुला भनेको रुट अन्डर रियाक्टेन्सको स्क्वायर प्लस रेजिस्टेन्सको स्क्वायर हुन्छ र रेजोनेन्स कन्डिसनमा चाहिँ इन्डक्टिभ रियाक्टेन्स र क्यापेसिटिभ रियाक्टेन्स भन्ने कुरा चाहिँ बराबर हुन्छ। ल, नेक्स्ट क्वेसन हेरौँ। Diamagnetic material in magnetic field moves भनेर भनिरहेको छ। यो क्वेसन चाहिँ हामीले अगाडि पनि डिटेलमा डिस्कसन गरेको थियौँ सेट 10मा, मैले पुरै फिगरै बनाएर डिटेलमा डिस्कसन गरेको थिएँ। सो त्यहाँ हेर्नु, डायम्याग्नेटिक सब्सटेन्स भनेको चाहिँ अलिकति उल्टो पाल्टो सब्सटेन्स हुन्छ होइन। यसलाई म्याग्नेट बन भन्दाखेरि चाहिँ बिस्तारै बन्छु भन्छ, म्याग्नेट बनिसक्दाखेरि पनि उल्टो डाइरेक्सनको म्याग्नेट बन्छ। सो डाइरेक्सन उल्टो भएको हुनाले यसको सबै प्रपर्टीहरू के हुन्छ, उल्टो हुन्छ।
सबै प्रपर्टी के हुन्छ? उल्टो हुन्छ। अरू कुरा के गर्छ? अरू कुरालाई मानौँ यतापट्टि एकदमै ठुलो म्याग्नेट छ अरे, अनि यतापट्टि चाहिँ सानो म्याग्नेट छ अरे। सो बिचमा मैले कुनै म्याग्नेटिक मटेरियल हालेँ भने ठुलो म्याग्नेटले यसलाई तान्छ होला जसले पनि, हैन? ठुलो कुराले भन्नाले स्ट्रङ्गर फोर्सले जे जे कुराले पनि तान्छ। तर डायम्याग्नेटिक सब्सटेन्स के हुन्छ? डायम्याग्नेटिक सब्सटेन्सको प्रपर्टी नै उल्टो हुन्छ क्या। डायम्याग्नेटिक सब्सटेन्स चाहिँ स्ट्रङ फिल्डबाट विक फिल्डतिर चाहिँ मुभ गर्ने गर्छ, उल्टो प्रपर्टी हुन्छ। त्यो भएर यसको एन्सर अप्सन के आउँछ भने ठिक सी आउँछ। नर्मली म्याग्नेटिक मटेरियल्सहरू चाहिँ विक फिल्डबाट स्ट्रङतिर जाने हो, तर डायम्याग्नेटिक मटेरियल के गर्छ? स्ट्रङ फिल्डबाट चाहिँ विकतिर जाने गर्छ, ठ्याक्कै उल्टो प्रपर्टी हुन्छ। ल, अरू कुरा चाहिँ मैले यहाँ डिस्कस गरिदिएको छु। ल, यो भिडियो हेर्ने कसैले मिस गरेको छ भने चाहिँ। नेक्स्ट क्वेसन हेरौँ। Copper ring is moved quickly towards south pole of powerful stationary bar magnet, then के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। त्यसपछि के होला भनेर क्वेसनले सोधिरहेको छ। सो यो भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने कुरा भयो, हैन? हामीसँग एउटा म्याग्नेट छ, अनि म्याग्नेटसँग चाहिँ म्याग्नेटको यो नर्थ पोल भयो, यो साउथ पोल भयो मानौँ। सो म्याग्नेटको वरपर चाहिँ म्याग्नेटिक फिल्ड भन्ने कुरा हुन्छ, म्याग्नेटिक फिल्ड भन्ने कुरा हुन्छ, यसरी म्याग्नेटिक फिल्ड भन्ने कुरा हुन्छ, हैन? म्याग्नेटिक फिल्ड भन्ने कुरा हुन्छ। र कुनै पनि गिभन एरियाबाट कतिवटा number of lines of force pass भइरहेको छ, त्यो कन्सेप्टलाई नै हामीले म्याग्नेटिक फ्लक्स भन्ने कुरा भन्छौँ, हैन? कुनै पनि गिभन एरियाबाट कतिवटा लाइन्स अफ फोर्स भन्ने कुरा पास भइरहेको छ, त्यसलाई भन्छौँ हामीले कुनै पनि गिभन एरियाबाट कतिवटा नम्बर अफ लाइन्स अफ फोर्सहरू पर्पेन्डिकुलरली पास भइरहेको छ, त्यसलाई चाहिँ हामीले म्याग्नेटिक फ्लक्स भन्ने कुरा भनिरहेको हुन्छौँ। अनि फराडेज ल भन्ने कुरा तिमीहरूले याद होला, Faraday first law, Faraday second law भन्ने कुरा हुन्छ। फराडे फर्स्ट लले भन्छ कि कुनै पनि वायरसँग एसोसिएटेड यदि म्याग्नेटिक फ्लक्सको भ्यालु चेन्ज भयो भने त्यो वायरमा चाहिँ करेन्ट भन्ने कुरा इन्ड्युस हुन्छ, हैन? अनि सेकेन्ड लले भन्छ कि करेन्ट इन्ड्युस भयो भने कति इन्ड्युस हुन्छ भन्ने कुरा दिन्छ सेकेन्ड लले चाहिँ, हैन? E equal to d phi divide by dt भनेर सेकेन्ड ल हो। र फर्स्ट लले चाहिँ कज अफ इएमएफ भन्ने कुरा दिन्छ फराडे फर्स्ट लले चाहिँ। सो त्यही भन्न खोजेको, इएमएफ प्रड्युस हुनको लागि फ्लक्स चेन्ज हुनु पऱ्यो। अब हामीसँग एउटा कोइल छ, यो कोइललाई चाहिँ मैले लिएर यसरी म्याग्नेटको नजिक गएँ। सो अहिले यो कोइलबाट एउटा लाइन्स अफ फोर्स पास भइरहेको छ, भन्नाले कोइलसँग एसोसिएटेड फ्लक्स भ्यालु भनेको 1 वेबर भयो, यसरी गयो, 2 वेबर भयो, यसरी गयो। कोइलसँग अहिले चाहिँ चारवटा लाइन्स अफ फोर्सहरू पास भइरहेको छ कोइलबाट, त्यही भएर कोइलसँग एसोसिएटेड म्याग्नेटिक फ्लक्सको भ्यालु भनेको चाहिँ 4 वेबर भयो, यसरी गर्दाखेरि 5 वेबर भयो। भन्नाले हामीले जतिखेर चाहिँ यो जुन हाम्रो कपर रिङ छ, त्यो कपर रिङलाई चाहिँ हामीले यहाँबाट उठाएर भित्र लाँदाखेरि चाहिँ यो कपर रिङसँग एसोसिएटेड फ्लक्सको भ्यालु चेन्ज भइरहेको छ। सो फ्लक्सको भ्यालु चेन्ज भयो भने त्यसमा करेन्ट भनेको इन्ड्युस हुनु पऱ्यो अभियसली, हैन? सो फराडे ल त हो, यो त डेफिनेसन त हो। त्यही भएर चाहिँ current flows through the copper ring भन्छ हामीले। त्यो वायरबाट के हुन्छ? करेन्ट बग्न थाल्छ, फराडे फर्स्ट ल है त। सो फराडेको हाम्रो जुन फर्स्ट ल हुन्छ, फर्स्ट लले चाहिँ कज अफ इएमएफ दिन्छ ल, कज अफ इएमएफ दिन्छ। भन्नाले कुनै पनि कोइलसँग एसोसिएटेड यदि फ्लक्सको भ्यालु चेन्ज भयो भने त्यो कोइलमा चाहिँ इएमएफ भन्ने कुरा प्रड्युस हुन्छ। त्यस्तै फराडेको जुन सेकेन्ड ल हुन्छ, सेकेन्ड लले चाहिँ इएमएफको म्याग्निच्युड भन्ने कुरा दिन्छ हामीलाई है त, म्याग्निच्युड भन्ने कुरा दिन्छ। यसले के भन्छ कि इएमएफ भन्ने कुरा चाहिँ d phi divided by dt हुन्छ भनेर भनिरहेको हुन्छ है त। कति इएमएफ प्रड्युस हुन्छ भन्दाखेरि that will be directly proportional to d phi divide by dt भन्ने गर्छौँ। यति इएमएफ चाहिँ प्रड्युस हुनु पऱ्यो, ठिक छ। ल, सो फराडे फर्स्ट ल र सेकेन्ड ल भन्ने कुरा बुझ्यौँ। अब यो क्वेसनको एन्सर भयो फराडे फर्स्ट ल भन्ने कुरा। ल, नेक्स्ट क्वेसन हेरौँ। क्वेसन चाहिँ the peak value of 220 volt of AC mains कति होला भनेर सोधिरहेको छ। मैले एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, तिनचोटि सोधिसकेँ यो क्वेसन। सो तिमीहरूले हेऱ्यो भने सेट 9मा पनि सोधेको थियो, यहाँ हेर सेट 9मा पनि डिस्कस गरेको थिएँ। सेट 10मा त एक्ज्याक्टली सेम क्वेसन सोधेको थियो, the peak value of 220 volt, यहाँ पनि 220 भोल्ट दिएको छ। अप्सन्स पनि सेम छ कि 155.6, 220.0, 311.0, 440 भनेर चाहिँ अप्सन्स पनि सेम छ। सो ध्यान दिने, एक्जाममा क्वेसन चाहिँ रिपिट हुन्छ है त। ट्रस्ट मी, एक्जाममा क्वेसन्सहरू चाहिँ तिमीहरूको 40% भन्दा बढी क्वेसन रिपिट हुन्छ कि एक्जाममा चाहिँ 40% भन्दा बढी है। नयाँ क्वेसन्स भन्ने कुरा त एक्जामिनरले बनाउनु पनि अल्छी लाग्छ नि त, तिमीहरू जस्तै एक्जामिनर त उसलाई पनि अल्छी लाग्छ नि बनाउनुको लागि। सो उसले पनि के गर्छ, बुक्स पल्टाउँछ, पास इयर क्वेसन्सहरू कपी गर्छ, हालिदिन्छ है। Past year questions not only हाम्रो नेपालको, छिमेकी देशबाट पनि ल्याउँछ, किनभने नेपाल र इन्डियाको त्यस्तै त्यस्तै क्वेसन्सहरू हुन्छ। त्यही भएर चाहिँ सो क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्ने। त्यही भएर हामीले सिरिज सुरु गरेका छौँ, क्वेसन डिस्कसन सिरिज चाहिँ। यस अन्तर्गतमा हामीले जति सिरिजहरू क्वेसन्सहरू डिस्कस गर्छौँ, नेमको मोडल्सहरूमा सोधेको क्वेसन्सहरू चाहिँ प्रायः क्वेसन्सहरू चाहिँ रिपिट हुन्छ ल एक्जाममा पनि, त्यही भएर चाहिँ ध्यान दिने। यहाँ पनि अब नम्बर पनि सेम छ कि 167 नम्बरमै रिपिट भएको थियो, 311 है त। मैले फेरि यसमा अरू चर्चा गरिनँ। त्यही भएर क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्ने। त्यही भएर जति धेरै क्वेसन्सहरू हेर्छौँ त्यति धेरै सजिलो हुन्छ एक्जाममा चाहिँ। एक्जाममा क्वेसन्सहरू नयाँ चाहिँ आउँदैन ल, ढुक्क भएर बस्नु। 40% क्वेसन्सहरू भनेको चाहिँ सिन नै हुन्छ। तिमीहरूले फिजिक्समा 50मा 40 ल्याऊ, टपै गर्छौ तिमीहरूले होइन, 10-10 मार्क्स सबै ठाउँबाट बिगार्न पाइन्छ। तिमीहरूले 170 मार्क ल्यायो भने त टपर तिमीहरू नै हो। त्यही भएर चाहिँ 150मा 45 जति ल्यायो भने that will be सबसे बेस्ट भनेको, 40 जति आएर भने त्यो पनि बेस्ट हो। ल, किनभने फिजिक्समा चाहिँ त्यतिको। सो एन्सर यसको 311 भयो, मैले फेरि डिस्कस गरिनँ। नेक्स्ट क्वेसनहरू यो पनि हामीले पढेको छौँ। The cathode rays have particle nature because of the fact that, cathode ray चाहिँ किन पार्टिकल नेचर भयो भन्ने कुरा चाहिँ हामीलाई क्वेसनले चाहिँ सोधिरहेको छ। क्याथोड रे चाहिँ पार्टिकल नेचर किन सो गर्छ भनेर चाहिँ, किनभने क्याथोड रेज भनेको चाहिँ इलेक्ट्रोनहरू नै हो। क्याथोड रे भनेको इलेक्ट्रोनको बिम नै हो है त। क्याथोड रेज भनेको चाहिँ मैले यो चाहिँ भिडियो अहिले मेरै च्यानलमा छ, तिमीहरूले हेर्नु, जहाँ चाहिँ हामीले वान च्याप्टर डे भनेर सिरिज सुरु गरेका छौँ, जहाँ चाहिँ एभ्री डे एउटा एउटा च्याप्टरलाई हामी रिभाइज गरिरहेको हुन्छौँ है त। त्यो रिभिजन सिरिज हो। त्यहाँ चाहिँ यो च्याप्टरमा यति कुरा चाहिँ पढ्नुपर्छ है तिमीहरूले भनेर म चाहिँ रिभाइज गरिरहेको हुन्छु। तिमीहरूले लास्ट आवरमा गएर चाहिँ कहाँबाट पढौँ कहाँबाट पढौँ हुन्छ सर केही पनि नगर्ने। फिजिक्सको लागि चाहिँ मैले वान च्याप्टर डेमा चाहिँ जति कुरा एक्सप्लेन गरेको छु त्यति कुरा मात्रै पढ्ने, इक्जाममा क्वेसन उम्किनेवाला छैन है त। यहाँ चाहिँ मैले एभ्री च्याप्टरको चाहिँ कति कुरा तिमीहरूले बुझ्नुपर्ने हुन्छ सक्दो सरल ल्याङ्ग्वेजमा सक्दो स्पिडमा 25 मिनट्समा चाहिँ सघाउन खोजिरहेको छु यो भिडियो एक्सप्लेन गर्दाखेरि चाहिँ। सो त्यहाँ पनि गएर हेर्नु है त। सो मैले त्यहीँबाट ल्याएको नोट हो यो क्याथोड रेजको बारेमा चाहिँ। सो क्याथोड रेले चाहिँ particle nature of light show गर्छ भनेर भनिरहेको छ। Cathode ray have particle nature of light किन भनेर क्वेसनले सोधे हो। पार्टिकल नेचर चाहिँ किन हुन्छ? किनभने क्याथोड रे भनेको चाहिँ इलेक्ट्रोनको बिम हो र इलेक्ट्रोनको बिम भएको हुनाले यसलाई चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले असर पुर्याउँछ, डिफ्लेक्ट गर्छ हैन। इलेक्ट्रोन छ भने इलेक्ट्रोनले इलेक्ट्रिक फिल्डमा पनि केही न केही फोर्स पाउँछ र म्याग्नेटिक फिल्डमा पनि केही न केही फोर्स पाउँछ। त्यही भएर चाहिँ क्याथोड रेजको चाहिँ पार्टिकल नेचर अफ लाइट हुन्छ भनेर हामीले भन्ने गर्छौँ है त क्याथोडको चाहिँ। सो क्याथोड रे भनेको के होइन, बिम अफ इलेक्ट्रोन नै हो जुन चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले चाहिँ रिफ्लेक्ट गर्छ। अनि क्याथोड रेजहरू चाहिँ क्याथोड प्लेटबाट आउँछ ल, जुन ग्यास डिस्चार्ज हुन्छ त्यो ग्यास डिस्चार्ज ट्युबको जुन पोजिटिभ प्लेट हुन्छ त्यो पोजिटिभ प्लेटबाट चाहिँ क्याथोड रेजहरू के अरे सरी क्याथोड प्लेट हुन्छ, त्यो क्याथोड प्लेटबाट चाहिँ निस्किरहेको हुन्छ र क्याथोड रेजहरू भनेको चाहिँ त्यो कुरा ध्यान दिने। अनि यो चाहिँ 10 को पावर -2 मिलिमिटर अफ मर्करीमा चाहिँ निस्किन्छ। सो हामीले डिस्चार्ज ट्युबको प्रेसर यदि 10 to the power -2 millimeter of mercury पारेको छ भने त्यतिखेर चाहिँ क्याथोड रेज भन्ने कुरा चाहिँ आउँछ है त। क्याथोड रेज स्ट्रेट बाटोमा ट्राभल गर्छ, यसले ग्यासेसहरूले चाहिँ आयोनाइज पनि गर्ने काम गर्छ। सो पार्टिकल नेचर किन भनेको, किनभने इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले के गर्छ, क्याथोड रेजहरूले चाहिँ डिफ्लेक्ट गराउने काम गर्छ। त्यही भएर हामीले के भन्छौँ, पार्टिकल नेचर भनेर। मैले क्लियर पारेँ। नेक्स्ट क्वेसनहरू, characteristics X-ray is produce due to, है मैले भनिरहेको छु यो सिरिज मैले एकदमै इम्पोर्टेन्ट सिरिज सुरु गरेको छु, हेर्नु ल। एभ्री पोइन्ट जुन चाहिँ नेमको इक्जाममा क्वेसन्सहरू सोध्छ, not only नेमको फाइनल इक्जाममा क्वेसन्सहरू सोध्छ, एभ्री क्वेसन्सहरू चाहिँ हामीले भिडियोमा पढेको हुन्छ ल। मैले समराइज फर्ममा होल च्याप्टर चाहिँ एक्सप्लेन गरिदिरहेको छु, होल फिजिक्स चाहिँ। सो युजफुल हुन्छ। सो यहाँ मैले एक्सप्लेन पनि गरेको थिएँ, तिमीहरूले यो भिडियो हेरेको छ भने चाहिँ मैले यहाँ एक्सप्लेन गरेको थिएँ कि एउटा कन्टिन्युस एक्सरे भन्ने कुरा हुन्छ, एउटा चाहिँ क्यारेक्टरिस्टिक्स एक्सरे भन्ने कुरा हुन्छ। र कन्टिन्युस एक्सरे प्रड्युस हुने रिजन भनेको चाहिँ कुनै एउटा इलेक्ट्रोन चाहिँ एटमको नजिक गयो र एटमको सेन्टरमा जो न्युक्लियस छ, न्युक्लियस पोजिटिभली चार्ज हुन्छ। सो पोजिटिभली चार्ज न्युक्लियसले इलेक्ट्रोनलाई आफूतिर एट्र्याक्ट गरिहाल्छ। अनि एट्र्याक्ट गर्दाखेरि चाहिँ इलेक्ट्रोनको स्पिड कम हुन्छ र त्यो स्पिड कम भएको हुनाले यहाँबाट रेडिएसन्सहरू निस्किन्छ र त्यो रेडिएसन भनेको चाहिँ एक्सरेको फर्ममा देखिन्छ भनेर हामीले पढाएको थियौँ। यो भनेको कन्टिन्युस एक्सरेको प्रोडक्सन फेनोमेना भयो। त्यस्तै क्यारेक्टरिस्टिक्स एक्सरे कतिखेर निस्किन्छ? क्यारेक्टरिस्टिक्स एक्सरे निस्किने रिजन भनेको चाहिँ हामीले बाहिरबाट जुन इलेक्ट्रोन थ्रो गर्छौँ त्यो इलेक्ट्रोनले चाहिँ सुरुमा चाहिँ एटममा जान्छ र त्यो एटमको कुनै अर्बिटबाट एउटा इलेक्ट्रोनलाई निकालेर फालिदिन्छ। अनि यहाँबाट इलेक्ट्रोन निकालेर फाल्यो भने यहाँ भ्याक्युम स्टेज आउँछ र यो भ्याक्युममा के गर्छ, हायर अर्बिटबाट लोवर अर्बिटमा फेरि अर्को इलेक्ट्रोन जम्प गर्छ, ट्रान्जिसन हुन्छ र त्यो इलेक्ट्रोनको ट्रान्जिसन भएको हुनाले त्यहाँ चाहिँ रेडिएसन निस्किन्छ, त्यो रेडिएसन नै एक्सरेको फर्ममा देखिन्छ। त्यही भएर कन्टिन्युस र क्यारेक्टरिस्टिक्सको टोटल्ली छुट्टै के अरे फेनोमेना हुन्छ। मैले भिडियोमा चाहिँ डिटेलमा एक्सप्लेन गरेको थिएँ ल। सो यसको एन्सर के भयो, अप्सन नम्बर बी हुन्छ, transition of electron from higher to lower orbit. So हायरबाट lower अर्बिटमा चाहिँ इलेक्ट्रोन ट्रान्सफर हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ क्यारेक्टरिस्टिक्स एक्सरे भन्ने कुरा चाहिँ आउँछ है त। ल ठिक छ ल। सो यसले गर्दाखेरि चाहिँ आउने हो ल। त्यही भएर डेफिनेसन चाहिँ याद राख्ने, भिडियोजहरू चाहिँ हेर्नु है त, तिमीहरूको लागि बनाएको हो, त्यही भएर चाहिँ ल। अर्को यो हेर, the energy that should be added to electron to reduce its de Broglie wavelength from 10 nanometer to 0.5। Exactly same question छ, यहाँ पनि सोधेको थियो। The energy that should be added to electron, त क्वेसन नम्बर 10मा पनि सेम क्वेसन छ कि, क्वेसनै सेम छ कि पुरै। To reduce its de Broglie wavelength from यहाँ चाहिँ 1 नानोमिटरबाट 0.5 बना भनेको थियो, अहिले चाहिँ 10 इन्टु 10 को पावर -10 मिटर भनेको पनि 1 नानोमिटर हो होइन, अनि 0.5 10 पावर -10 मिटर भनेको पनि 5 नानोमिटर हो। सो क्वेसन एक्ज्याक्टली सेम छ कि है, क्वेसन के छ एक्ज्याक्टली सेम छ। यहाँ चाहिँ खालि नानोमिटर दिएको छ, यहाँ चाहिँ -10 दिएको छ। सो मैले यहाँ डिटेलमा डिस्कसन गरिदिएको थिएँ कसरी गर्ने भनेर चाहिँ। सो तिमीहरूले यो बुझ्यो होला। सो यसको चाहिँ म यहाँ एन्सर मात्रै एक्सप्लेन गरेँ, थाहा एन्सर आउँछ। सो सल्भ गर्नु है त, एक्ज्याक्टली यो तरिकाले सल्भ गरेँ। यहाँ पनि 3 नै आएको थियो, यहाँ पनि 3 एन्सर नै हुन्छ। सो क्वेसन एक्ज्याक्टली सेम छ, अगाडि मैले डिस्कस गरिसकेको छु। त्यो भएर ध्यान दिने, इक्जाममा क्वेसन्सहरू चाहिँ रिपिट हुन्छ है त। तिमीहरूले सबै सेट्सहरू प्र्याक्टिस गर्दै गयो भने चाहिँ तिमीहरूले लगभग 20वटा सेट्सहरू प्र्याक्टिस गर्न थाल्यो भने 50% क्वेसन त रिपिट नै हुन्छ कि।
Not only नेमको इक्जाम्सहरूमा, तिम्रो नेमबाट भाइब्रेन्टमा जाऊ इक्जाम दिन, त्यसको पनि 50% क्वेसन रिपिट हुन्छ। त्यहाँबाट फेरि फाइनल इक्जाममा तिम्रो जुन बोर्ड इक्जाम हुन्छ त्यहाँ पनि तिमीहरूले रिपिटेड क्वेसन नै पाउँछौ कि। त्यही भएर सेट प्र्याक्टिस गर्नु भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। क्वेसन्सहरू चाहिँ म्याक्सिमम् रिपिट हुन्छ सेट प्र्याक्टिस गर्दै गर्दै गयो भने, किनभने सेटमा पनि त्यही अनुसारले क्वेसन सेलेक्ट गरेको हुन्छ है त। ल, सो नेक्स्ट क्वेसनहरू काइनेटिक एनर्जी हामीलाई क्वेसनले सोधिरहेको छ, with which electron are emitted from metal surface due to photo electric effect, त्यो चाहिँ केमा डिपेन्ड गर्छ भनेर क्वेसनले सोधिरहेको छ काइनेटिक एनर्जी भन्ने कुरा चाहिँ। सो एकदम सिम्पल कन्सेप्ट छ, हामीले पढ्छौँ कि I equal to I भनेर पढ्छौँ होइन। भन्नाले यो जुन इन्टेन्सिटी भन्ने कुरा हुन्छ, इन्टेन्सिटीमा चाहिँ फोटो इलेक्ट्रिक करेन्ट भन्ने कुरा डिपेन्ड गर्छ होइन। आई भनेको करेन्ट, I भनेको इन्टेन्सिटी। सो इन्टेन्सिटीमा चाहिँ फोटो इलेक्ट्रिक करेन्ट भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ। इन्टेन्सिटी अफ लाइटमा, इन्टेन्सिटी अफ फोटोमा चाहिँ फोटो इलेक्ट्रिक करेन्ट भन्ने कुरा डिपेन्ड गर्छ। र काइनेटिक एनर्जी डिपेन्ड गर्ने भनेको पोटेन्सियलमा डिपेन्ड गर्छ होइन। काइनेटिक एनर्जी केमा डिपेन्ड गर्छ र काइनेटिक एनर्जी अथवा म्याक्सिमम काइनेटिक एनर्जी चाहिँ इमिटेड फोटो इलेक्ट्रोनको कति होला भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ, पोटेन्सियलमा चाहिँ डिपेन्ड गर्छ। काइनेटिक एनर्जी डिपेन्ड गर्ने भनेको पोटेन्सियलमा हो, पोटेन्सियलमा हो, कति पोटेन्सियल त्यसमा डिपेन्ड गर्छ। सो यहाँ क्वेसनमा सोधिरहेको छ कि काइनेटिक एनर्जी भन्ने कुरा चाहिँ के हुन्छ भनेर क्वेसनमा सोधिरहेको छ। सो इन्टेन्सिटीमा चाहिँ डिपेन्ड गर्छ, गर्दैन, गर्दैन होइन। इन्टेन्सिटीमा त करेन्ट भन्ने कुरा डिपेन्ड गर्ने हो, काइनेटिक भन्ने कुरा इन्डिपेन्डेन्ट हुन्छ। अप्सनमा चाहिँ ठिक छ, अरू हेरौँ अरू मिस्टेक छ। Independent of frequency of light होइन, फ्रिक्वेन्सीमा चाहिँ डिपेन्ड गर्छ ल, पोटेन्सियलमा फ्रिक्वेन्सीमा चाहिँ डिपेन्ड गर्छ भनौँ न। फ्रिक्वेन्सीमा हाम्रो फर्मुला हुन्छ होइन, यो phi is equal to phi naught अनि प्लस 1 बाई 2 MV square भनेर चाहिँ। सो फाइ भनेको एचएफ हो र फाइ not भनेको एचएफ not अनि प्लस 1 बाई 2 MV square भन्ने जुन हुन्छ हाम्रो फोटो इलेक्ट्रिक इफेक्टको फर्मुला। यो जुन काइनेटिक एनर्जी छ, यो काइनेटिक एनर्जी भन्ने कुरा त फ्रिक्वेन्सीमा डिपेन्ड गरिरहेछ। इन्सिडेन्ट फोटोनको फ्रिक्वेन्सी बढी भयो भने काइनेटिक एनर्जी पनि बढ्छ, किनभने वर्क फङ्सन भन्ने कुरा त मेटलमा कन्सट्यान्ट हुन्छ गिभन मेटलको लागि चाहिँ। सो काइनेटिक फ्रिक्वेन्सी यदि इन्सिडेन्ट रेको बढ्यो भने काइनेटिक एनर्जी पनि बढ्छ भन्नाले काइनेटिक एनर्जी भन्ने कुरा चाहिँ फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ भन्न खोजेको। र करेन्ट भन्ने कुरा चाहिँ इन्टेन्सिटीमा डिपेन्ड गर्छ, इन्डिपेन्डेन्ट अफ इन्टेन्सिटी है त। काइनेटिक एनर्जी इन्टेन्सिटीमा चाहिँ डिपेन्ड गर्दैन। सो फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन भन्ने कुरा मिस्टेक हो, फ्रिक्वेन्सीमा चाहिँ डिपेन्ड गर्छ। Inversely proportional to intensity of illumination, इन्टेन्सिटीमा डिपेन्डै गर्दैन, इन्भर्स किनभने होइन, डाइरेक्टली प्रोपोर्सनल इन्टेन्सिटी, यो पनि मिस्टेक हो, इन्टेन्सिटीमा डिपेन्डै गर्दैन। सो इन्भर्सली प्रोपोर्सनल पनि भएन, डाइरेक्ट प्रोपोर्सनल पनि भएन, इन्डिपेन्डेन्ट हुन्छ इन्टेन्सिटीको। काइनेटिक एनर्जी भन्ने कुरा चाहिँ फ्रिक्वेन्सी अफ फोटोनमा डिपेन्ड गर्छ, तर फोटो इलेक्ट्रिक करेन्ट भन्ने कुरा चाहिँ इन्टेन्सिटीमा डिपेन्ड गर्छ। I for I है त, यो कुरा सम्झिने, हामीले अगाडिको भिडियोहरूमा धेरैचोटि चर्चा गरेछौँ। नेक्स्ट क्वेसन हेरौँ। The ratio of largest to shortest wavelength in Lyman series of hydrogen spectra कति होला भनेर क्वेसनले सोधिरहेको छ। Largest to shortest wavelength in Lyman series भनेर क्वेसनले हामीलाई सोधिरहेको छ। लाइमन सिरिजको लार्जेस्टबाट सर्टेस्ट वेभलेन्थको रेसियो कति होला भनेर क्वेसनले हामीलाई सोध्न खोजिरहेको छ है त। 172 number question. So हामीले अहिले चाहिँ लाइमन सिरिजको बारेमा चर्चा गर भनेको छ। लाइमन सिरिजको बारेमा चाहिँ सो कुनै पनि इलेक्ट्रोन चाहिँ ट्रान्जिसन हुँदाखेरि चाहिँ एउटा अर्बिटबाट अर्को अर्बिटमा, त्यतिखेर चाहिँ त्यो इलेक्ट्रोन्सहरू ट्रान्जिसनको बेला चाहिँ कति एनर्जी निकाल्छ भन्ने कुरा चाहिँ हामीले फर्मुला पढ्छौँ, कति वेभलेन्थ निस्किन्छ भन्ने कुरा चाहिँ। त्यो फर्मुला भनेको हाम्रो 1 by lambda is equal to एउटा कन्सट्यान्ट ठान्छौँ हामीले, रिडबर्ग कन्सट्यान्ट, अनि हामीले एटमको जेड स्क्वायर गर्छौँ, अनि त्यसपछि 1 बाई एन वानको स्क्वायर माइनस 1 बाई एन टूको स्क्वायर गरिरहेको हुन्छ हामीले। यो बेला फर्मुला सम्झिने है त। यो चाहिँ इलेक्ट्रोन ट्रान्जिसनको फर्मुला हो। यदि एउटा अर्बिटबाट अर्को अर्बिटमा हामीले कुनै इलेक्ट्रोनलाई ट्रान्सफर गर्दैछौँ, ट्रान्जिट भइरहेको छ भने त्यतिखेर चाहिँ त्यहाँबाट रेडिएसन निस्किन्छ र त्यो निस्किने रेडिएसनको जुन वेभलेन्थ हुन्छ त्यो वेभलेन्थ निकाल्ने formula 1 by lambda is equal to RZ square 1 by N one square minus 1 by N two square हो, जहाँ चाहिँ एन वान एन टू अर्बिटमा इलेक्ट्रोन चाहिँ ट्रान्जिट भएको छ, एन वानबाट एन टूमा गएको छ, ठिक छ। ल, सो यो जुन फर्मुला छ यो फर्मुलामा आर भनेको रिडबर्ग कन्सट्यान्ट हो, जसको भ्यालु चाहिँ 1.1 into 10 power minus 9 जति हुन्छ। जस आर भनेको रिडबर्ग कन्सट्यान्ट, जेड भनेको चाहिँ एटमको एटोमिक नम्बर भन्न खोजेको है त। सो हामीले अहिले हाइड्रोजन स्पेक्ट्रा दिएको छ, हाइड्रोजन स्पेक्ट्रामा चाहिँ जेडको भ्यालु 1 हुन्छ हाइड्रोजन स्पेक्ट्रामा। त्यही भएर हामीले फर्मुला युज गरेर भनेको 1 by lambda is equal to R अनि 1 by N one square minus 1 by N two square गर्नु पऱ्यो। ल, सो यो फर्मुला युज गर्ने अनि एन्सर बनिहाल्छ है त, 1 बाई एन टू स्क्वायर। ल, सो हामीले के दिएको छ, लाइमन सिरिजको लार्जेस्ट र सर्टेस्ट वेभलेन्थ भनेर सोधिरहेको छ। ल, सो सुरुमा चाहिँ सिरिज भनेको के हो भनेर सम्झिनु पऱ्यो। सो हामीसँग मैले डिफ्रेन्ट अर्बिट लिएँ, यो चाहिँ एन is equal to 1 छ, यो एन is equal to 2 छ, यो एन is equal to 3 छ, एन is equal to 4 छ, एन is equal to 5 छ, त्यस्तै यहाँ चाहिँ एन is equal to infinite छ। सो लाइमन सिरिज भनेको हायर अर्बिटबाट यदि इलेक्ट्रोन चाहिँ फर्स्ट अर्बिटमा जम्प गर्दैछ भने त्यसलाई चाहिँ हामीले लाइमन सिरिज भनेर भन्ने गर्छौँ। त्यस्तै बाल्मर भनेको हायरबाट सेकेन्डमा, पासन भनेको हायरबाट थर्डमा। सो लाइमन सिरिजमा चाहिँ जहिले पनि हायरबाट फर्स्ट अर्बिटमा चाहिँ इलेक्ट्रोन्सहरू जम्प गर्छ, टूबाट वानमा, थ्रीबाट वानमा, फोरबाट वानमा, जहाँबाट पनि जम्प गर्न पायो है त। तर फर्स्टमा पुग्नु पर्यो। सो सबसे बढी एनर्जेटिक वेभ कतिखेर निस्किन्छ? सबसे बढी एनर्जेटिक रेडिएसन निस्किने भनेको यदि इन्फिनिटीबाट फर्स्ट अर्बिटमा कुनै इलेक्ट्रोन जम्प गर्यो भने त्यतिखेर चाहिँ सबसे बढी एनर्जेटिक रेडिएसन निस्किन्छ। इन्फिनिटीबाट वानमा जम्प गर्नु पऱ्यो। बढी एनर्जी भनेको कम वेभलेन्थ भन्नाले यदि एन is equal to इन्फिनिटीबाट यदि एन is equal to वानमा, एन टु इन्फिनिटी, एन वान भनेको वानमा, यदि एन टु इन्फिनिटीबाट n one is equal to वानमा कुनै पनि इलेक्ट्रोन जम्प गरिरहेको छ भने त्यतिखेर के हुन्छ? त्यतिखेर चाहिँ हाइएस्ट एनर्जीको आउँछ, हाइएस्ट एनर्जीको रेडिएसन आउँछ। हाइएस्ट एनर्जी भनेको चाहिँ लेम्डा सर्टेस्ट भएको वेभलेन्थ आउँछ, वेभलेन्थ चाहिँ सर्टेस्ट भएको रेडिएसन्सहरू आउँछ। त्यस्तै यदि n two is equal to टूबाट यदि n one is equal to वानमा भन्नाले यदि टूबाट वानमा यदि सेकेन्ड अर्बिटबाट फर्स्ट अर्बिटमा कुनै इलेक्ट्रोन ट्रान्जिट हुँदैछ भने त्यहाँबाट आउने जुन रेडिएसन हुन्छ त्यो रेडिएसनको वेभलेन्थ भन्ने कुरा चाहिँ सबसे बढी हुन्छ, एनर्जी कम हुन्छ होइन। यहाँबाट आउँदाखेरि चाहिँ यो भनेको चाहिँ लोवेस्ट एनर्जीको रेडिएसन निस्किन्छ, लोवेस्ट एनर्जीको रेडिएसन छ। लोवेस्ट एनर्जी भनेको वेभलेन्थ भन्ने कुरा चाहिँ म्याक्सिमम होला, म्याक्सिमम वेभलेन्थको एनर्जी निस्किन्छ, लोवेस्ट एनर्जी म्याक्सिमम वेभलेन्थ है त। मलाई क्वेसनले सोधा होला मिनिमम वेभलेन्थ र म्याक्सिमम वेभलेन्थको रेसियो कति होला भनेर क्वेसनले सोधिरहेको। के सोधा हामीलाई? सर्टेस्ट, लार्जेस्ट टु सर्टेस्ट भन्नाले यो ठुलो वेभलेन्थबाट सानो वेभलेन्थको रेसियो कति होला भनेर क्वेसनले सोध्न खोज्यो होला। सो वेभलेन्थ निकाल्दो, होप मैले बुझाएँ होला है। वेभलेन्थ निकाल्दो, भ्यालु पुट गरेर अनि त्यसपछि निकालेर ल। सो सर्टेस्ट वेभलेन्थ निकाल्नु छ भने वान बाई लेम्डा मिन गर्छौँ हामीले, is equal to यो भनेको आर जस्ताको तस्तै, अनि कहाँ कहाँ कहाँदेखि कहाँ ल्याउनु पऱ्यो? मिनिमम वेभलेन्थको लागि चाहिँ इन्फिनिटीबाट वानमा पुर्याउनु पऱ्यो। सो हामीले वान बाई वान गर्छौँ, माइनस वान बाई इन्फिनिटी गर्छौँ। यसरी सल्भ गऱ्यो भने वान नै आउँछ, भन्नाले आर जति आउँछ होइन। वान बाई वान स्क्वायर भनेको वान नै भयो, ठिक छ। त्यस्तै मैले यदि म्याक्सिमम वेभलेन्थ निकाल्नु पऱ्यो भने वान बाई लेम्डा यदि मैले म्याक्स निकाल्नु पऱ्यो भने यो भनेको चाहिँ हामीले आर गर्छौँ, अनि वान बाई म्याक्स निकाल्नले कहाँदेखि कहाँ ल्याउने? म्याक्सको लागि चाहिँ हामीले टूबाट वानमा ल्याउने भन्नाले वान बाई वान बाई वानको स्क्वायर वान माइनस वान बाई के गर्छौँ हामीले? टूको स्क्वायर गर्छौँ। सो टूको स्क्वायर भनेको फोर भयो, फोर माइनस वान भनेको चाहिँ यसलाई चलायो भने यो भनेको वान बाई वान अनि माइनस वान बाई फोर भयो, त्यही भएर फोर माइनस वान भनेको थ्री भयो, भन्नाले three R divide by four भयो। सो हामीले चलाउनु पऱ्यो है त। सो दुइटा इक्वेसन बनाउने, यसलाई इक्वेसन वान बनाउने, यसलाई इक्वेसन टू बनाउने, अनि इक्वेसन वानलाई टूले चाहिँ डिभाइड गरिदिने। सो वानलाई टूले तिमीहरूले डिभाइड गऱ्यो भने तिमीहरूले पाउँछौ lambda max divided by lambda minimum भन्ने कुरा is equal to वानलाई चाहिँ हामीले टूले डिभाइड गर्दैछौँ। सो आर डिभाइडेड बाई हामीले थ्री आर डिभाइड बाई फोर गर्छौँ, भन्नाले फोर बाई थ्री भनेर चाहिँ हामीले पाउँछौँ। फोर बाई थ्री भनेको हाम्रो अप्सन नम्बर डी चाहिँ एन्सर आउँछ, 72को डी, ठिक छ। सो होप मैले क्लियर पारेँ होला है त। यो क्वेसन चाहिँ एक्जाममा सोधिरहेको हुन्छ र धेरै स्टुडेन्ट्सहरू कन्फ्युज हुन्छ। मैले एभ्रिथिङ यो इलेक्ट्रोन ट्रान्जिसनवाला क्वेसन्सहरू एक्जाममा आयो भने चाहिँ जति तिमीहरूले बुझ्नुपर्ने हो मैले सबै थोक यो क्वेसनमा एक्सप्लेन गरेँ है त। सुरुमा चाहिँ फर्मुला भन्ने कुरा सम्झिने, one by n one square minus n two square भन्न खोजेको एन टूबाट एन वानमा कुनै इलेक्ट्रोन ट्रान्जिट भइरहेको छ भने त्यतिखेर चाहिँ निस्किने जुन रेडिएसन हुन्छ त्यो रेडिएसनको वेभलेन्थ भनेको चाहिँ लेम्डा हुन्छ। फर्मुलामा आर भनेको रिडबर्ग कन्सटेन्ट हो र जेड भनेको चाहिँ एटमको एटमिक नम्बर हो ल। अहिले चाहिँ हामीलाई हाइड्रोजन नै दिएको भएको हुनाले मैले जेडको भ्यालु वान लिएको हो, वानको स्क्वायर वान नै भयो। तर क्वेसनमा हाइड्रोजन नभनेर हेलियम भनेको भए मैले जेडको भ्यालु टू लिनु पर्थ्यो, टूको स्क्वायर फोर गर्नु पर्थ्यो। यदि लिथियम भनेको भए मैले थ्रीको पावर टू नाइन गर्नु पर्थ्यो है। एउटा यहाँ नबिर्सिने। अर्को भनेको चाहिँ मिनिमम र म्याक्सिमम वेभलेन्थ भन्ने कुरा पनि नबिर्सिने है त। मिनिमम वेभलेन्थ कतिखेर आउँछ र म्याक्सिमम वेभलेन्थ कतिखेर आउँछ भन्ने कुरा चाहिँ। सो मिनिमम वेभलेन्थ भनेको एनर्जी म्याक्सिमम हुनु पऱ्यो। एनर्जी म्याक्सिमम हुनको लागि त टाढाबाट इलेक्ट्रोन जम्प गर्नु पऱ्यो। सो जति हायर अर्बिटबाट इलेक्ट्रोन जम्प गर्छ त्यति बढी एनर्जी आउँछ। सो त्यति बढी एनर्जी भनेको minimum wavelength. So minimum wavelength निकाल्नको लागि चाहिँ हामीले इन्फिनिटीबाट जहिले पनि इलेक्ट्रोन्सहरूलाई चाहिँ जम्प गराउने। यो मिनिमम वेभलेन्थको जुन रेन्ज हुन्छ त्यसलाई हामीले सिरिज लिमिट पनि भन्छौँ ल, सिरिज लिमिट पनि भन्छौँ है त। सो क्वेसनमा सिरिज लिमिट भनेर दिएको छ भने चाहिँ हामीले जहिले पनि म्याक्सिमम भन्ने कुरा चाहिँ बुझ्ने, इन्फिनिटीबाट ल्याएको छ भनेर बुझ्ने। र यो टूबाट वानमा भन्नाले इमिडिएट हायरबाट गिभन अर्बिटमा यदि हामीले इलेक्ट्रोनलाई ट्रान्जिट गराउँदैछौँ भने त्यसलाई हामीले फर्स्ट मेम्बर भन्छौँ है त। यसलाई भन्छ हामीले फर्स्ट मेम्बर भनेर। फर्स्ट मेम्बर। सो एक्जाममा चाहिँ सिरिज लिमिट अथवा फर्स्ट मेम्बर भनेर दिएको छ भने त्यही पनि हामी कन्फ्युज नहुने है त। ल अब मैले लाइमन सिरिजको बारेमा अहिले एक्सप्लेन गरेँ। लाइमन सिरिज भनेको चाहिँ हाइएस्टबाट फर्स्टमा ल्याउनु पऱ्यो। यदि क्वेसनलाई लाइमन भनेर बाल्मर भनेको भए केही पनि गर्थेनौँ। बाल्मरको सिरिज लिमिट भनेको भए हामीले इन्फिनिटीबाट सेकेन्डमा ल्याउँथ्यौँ, बाल्मर भनेको सेकेन्डमा आउनु पऱ्यो। मलाई फर्स्ट मेम्बर र बाल्मर भनेको भए थ्रीबाट टूमा ट्रान्जिट गराउँथेँ है त। त्यस्तै मलाई लाइमन बाल्मर नभनेर यदि पास्चन सर्किट दिएको छ होइन, लाइमन बाल्मर त्यसपछि पास्चन आउँछ, त्यो चाहिँ ब्राकेट अनि पी फन्डलाइन, ठिक छ। सो पास्चन सर्किट दिएको भए पास्चनको भनेको चाहिँ थ्रीमा ल्याउनु पऱ्यो हामीले। सो सिरिज लिमिट अफ पास्चन भनेको भए इन्फिनिटीबाट हामीले थ्रीमा इलेक्ट्रोन जम्प गराउँथ्यौँ। मलाई चाहिँ पास्चनको फर्स्ट मेम्बर भनेको भए पास्चन थ्री हो भनेपछि फोरबाट थ्रीमा इलेक्ट्रोन जम्प गराउँथेँ।
त्यति ध्यान दिने। लाइमन सिरिज भनेको चाहिँ अल्ट्राभायोलेट रिजनमा हुन्छ र बाल्मर भनेको चाहिँ भिजिबल रेन्जमा आउँछ है त। बाल्मरको जुन रेडिएसन निस्किन्छ, त्यो रेडिएसन भनेको चाहिँ भिजिबल रेन्जमा हुन्छ। त्योभन्दा तलको हाम्रो पास्चेनको अनि त्यसपछि ब्राकेटहरूको चाहिँ इन्फ्रारेड रेन्जमा हुन्छ अनि पिफन्डलको चाहिँ फार इन्फ्रारेड हुन्छ ल। सो अल्ट्राभायोलेट, भिजिबल अनि त्यसपछि इन्फ्रारेड, यो कुरा चाहिँ सम्झिने। ल, मैले यसमा यति एक्सप्लेन गरेँ, होप सबैले बुझ्यो होला। नेक्स्ट क्वेसन हेरौँ है त। यो चाहिँ रेडियो एक्टिभिटीबाट क्वेसन सोधेको छ। क्वेसन चाहिँ एकदमै सिम्पल थियो, 173 नम्बर है त। ल, सो क्वेसन के भनेको छ कि the number of nuclei of a radioactive substance at time t is equal to 0 चाहिँ 1000 छ रहेछ, ठिक छ। सो हामीसँग यहाँ चाहिँ टाइम 0 छ, यतिखेर चाहिँ हामीसँग 1000वटा रेडियो न्युक्लियाई बाँकी छ अनि 900 हुन्छ अरे टी is equal to 2 सेकेन्डमा। So T is equal to 0मा 1000 पुग्यो र टी is equal to 2 सेकेन्डमा चाहिँ बाँकी बसेर 900 पुग्यो भनेर क्वेसन सोधिरहेको छ। टी is equal to 2 सेकेन्डमा चाहिँ 900 पुगेको छ अरे, ठिक छ। मलाई क्वेसन सोधेको छ कि the number of nuclei at time t is equal to 4 second. So t is equal to 4 सेकेन्डमा चाहिँ कति न्युक्लियाई बाँकी हुन्छ भनेर क्वेसन सोधिरहेको छ। टी is equal to 4 सेकेन्डमा, ठिक छ। टी is equal to 4 सेकेन्डमा चाहिँ कति न्युक्लियाई बाँकी हुन्छ भनेर क्वेसनले सोध्न खोजेको हो। सो फन्डा सिम्पल छ, फर्मुलाबाट गरे पनि हुन्छ, कन्सेप्टबाट गरे पनि हुन्छ है त। सो म कन्सेप्टबाट चाहिँ सिकाइदिन्छु, फर्मुलाबाट पनि सिकाउँला। सो के छ, यदि मलाई 1000बाट 900 नम्बर अफ पार्टिकल्सहरू पुर्याउनु छ भने चाहिँ टाइम चाहिँ 2 सेकेन्ड लागिरहेको छ। भन्नाले के बुझ्यो हामीले कि 2 सेकेन्डमा होइन, 2 सेकेन्डको टाइममा चाहिँ 1000बाट 900 पुग्नु भनेको 10%ले कम हुनु हो। सो 10%ले चाहिँ कम भइरहेको छ 2 सेकेन्डमा। रेडियो एक्टिभिटी भनेको फर्स्ट अर्डर रियाक्सन हो। रेडियो एक्टिभिटी भनेको फर्स्ट अर्डर रियाक्सन हो र फर्स्ट अर्डर रियाक्सनमा रेट अफ रियाक्सन भन्ने कुरा कन्सट्यान्ट हुन्छ। फर्स्ट अर्डर रियाक्सनको रेट अफ रियाक्सन भन्ने कुरा चाहिँ नम्बर अफ पार्टिकलको पावर वानमा डिपेन्ड गर्छ। फर्स्ट अर्डर रियाक्सन भनेको त्यो कन्सट्यान्ट हुन्छ फर्स्ट अर्डर रियाक्सनको रेट अफ रियाक्सन चाहिँ। भन्नाले यदि 10% भन्ने कुरा 2 सेकेन्डमा घटिरहेको छ भने अर्को 2 सेकेन्डमा पनि 10% नै घट्नु पऱ्यो। अर्को 2 सेकेन्डमा फेरि 10% घट्नु पऱ्यो भन्न खोजेको है त। फर्स्ट अर्डर रियाक्सन रेडियो एक्टिभिटी र फर्स्ट अर्डर रियाक्सनको रेट अफ रियाक्सन भन्ने कुरा कन्सट्यान्ट हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु नम्बर हुन्छ होइन। dN divided by dt is proportional to n भन्ने तिमीले पढ्यो होला। यो dN divided by dt is proportional to number of n भनेर पढ्यो होला है त। ल, सो सिम्पल फन्डा छ। त्यही भएर अर्को 2 सेकेन्ड, 2 पछि 4 पुग्नु भनेको अर्को 2 सेकेन्ड। सो अर्को 2 सेकेन्डमा अर्को 10% घट्नु पऱ्यो। भनेपछि यहाँ 10, यहाँ पनि 10% घट्नु पऱ्यो। सो 900को 10% घटाइदिने होइन। 900को 10% कति हुन्छ? 900को 10% लियो भने 90 हुन्छ होइन। 900को तिमीले 10% लियो भने 10% अफ 900 कति हुन्छ भन्दाखेरि यहाँ हेऱ्यौँ, 10% अफ 900 भनेको चाहिँ 90 हुन्छ। भन्नाले 90 कम गर्नु पऱ्यो। सो 900बाट 90 कम गरिदिने, बाँकी कति हुन्छ? 810 हुन्छ। हाम्रो एन्सर 810 भइहाल्यो। भन्नाले 4 सेकेन्डपछि 810 बाँकी होला है त। सो सिम्पली यो कन्सेप्टहरू तिमीले एन्सर बनाउनु मिलिहाल्छ है त। अथवा तिमीले फर्मुला युज गरे पनि हुन्छ। त्यो n is equal to N naught अनि eco power minus lambda T भन्ने फर्मुला युज गर्ने, त्यहाँबाट लेम्डा भन्ने कुरा निकाल्ने यतिको लागि, अनि फेरि लेम्डा भन्ने कुरा यतिको लागि पुट गरिदियो भने एन्सर चाहिँ आउँछ है त। अलिकति लम्बा हुन्छ, हामीले यहाँबाट चाहिँ सल्भ गर्छौँ है। कन्सेप्ट भन्ने कुरा चाहिँ क्लियर राख्ने। ल, अब मैले क्लियर गरेँ। नेक्स्ट क्वेसन अगाडि बढौँ है त। सो अब सेमी कन्डक्टरबाट क्वेसन्सहरू चाहिँ प्रायः रिपिट भइरहेको छ। हामीले नयाँ क्वेसन त अब फेला पार्नै छोडिसक्यौँ होइन। तिमीहरूले अहिलेदेखि मैले सेट 8बाट डिस्कसन सुरु गरेको थिएँ होइन, एक्ज्याक्टली सेट 8बाट सुरु गरेको थिएँ। अनि सेट 8बाट अहिले 15सम्म पुग्दाखेरि हामीले लगभग सातवटा सेट डिस्कस गरेको छौँ। सातवटा सेटमा सेमी कन्डक्टरमा नयाँ क्वेसन सोध्नै छोडिसक्यो कि चारवटा क्वेसन सोध्छ एक्जाममा, चारवटै क्वेसन हामीले डिस्कस गरिसकेका छौँ। जहिले पनि रिपिट हुन्छ क्वेसन। त्यही भएर चाहिँ सेमी कन्डक्टरको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सानो च्याप्टर छ तर 4 मार्क क्वेसन आउँछ र 4 मार्क क्वेसन भनेको चाहिँ त्यो सानो एउटा च्याप्टरबाटै 4 मार्क क्वेसन आउँछ कि। त्यो सेमी कन्डक्टर तिमीहरूले चाहिँ मिक्स चाहिँ नगर्ने है त। सेमी कन्डक्टर चाहिँ एकदम इम्पोर्टेन्ट छ। मेरो पुरानो भिडियोहरूमा सेमी कन्डक्टर्सहरू हेर, सबै थोक रिपिट छ। यो क्वेसन the dominant mechanism भनेर सोधिरहेको छ। Motion of charge carrier in forward and reverse bias के होला भनेर क्वेसन सोधिरहेको छ 174 नम्बरमा चाहिँ। समय पढेको थियौँ, यहीँ पढेको थिएँ, मैले देखाएको थिएँ, सेट 8मा मैले देखाइदिएको थिएँ कि फरवर्ड बायसमा करेन्ट क्यारी गर्ने भनेको डिफ्युजन अफ मेजोरिटी चार्ज क्यारियरले गर्दा हो र रिभर्स बायसमा करेन्ट क्यारी गर्ने भनेको ड्रिफ्टले गर्दा हो होइन। सो फरवर्डमा चाहिँ डिफ्युजनले गर्दा, रिभर्समा चाहिँ ड्रिफ्टले गर्दा। अप्सन नम्बर बी एन्सर भयो। कति क्लियर छ है। नेक्स्ट क्वेसन हेर त, Zener breakdown in semiconductor diode occurs when भनेर भनेको छ। सो जेनर ब्रेकडाउन चाहिँ कतिखेर हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। जेनर ब्रेकडाउन हामीले यही भिडियो एक्सप्लेन गर्दाखेरि मैले भनेको थिएँ, यही भिडियो एक्सप्लेन गर्दाखेरि यो ग्राफ पनि पढाएको थिएँ, यो ग्राफ बनाएको थिएँ कि यो चाहिँ फरवर्ड बायसको भयो, यो चाहिँ रिभर्स बायसको भयो। सो फरवर्ड बायस अगाडि हुँदाखेरि यहाँ चाहिँ नी भोल्टेज भन्ने कुरा आउँछ र रिभर्स बायस अगाडि बढ्दै जाँदाखेरि यहाँ चाहिँ जेनर ब्रेकडाउन भन्ने कुरा आउँछ।
सो जेनर ब्रेकडाउन भनेको चाहिँ रिभर्स बायसमा एउटा सर्टेन थ्रेसोल्ड भन्ने कुरा हुन्छ, त्यो थ्रेसोल्ड कट्यो भने त्यतिखेर चाहिँ सेमी कन्डक्टर भन्ने कुरा आफ्नो प्रपर्टी लुज गर्छ हैन। अनि सेमी कन्डक्टर पनि कन्डक्टर जस्तो बिहेभ गर्न थालिहाल्छ। नत्र भने युजली रिभर्स बायसमा सेमी कन्डक्टरले करेन्ट कन्डक्ट गर्दैन हैन, सेमी कन्डक्टरले करेन्टै कन्डक्ट गर्दैन, रिभर्स बायसमा स्विच अफ जस्तो काम गर्छ। तर अब हामीले सेमी कन्डक्टरलाई थकाइदियौँ हैन, यति धेरै रिभर्स करेन्ट दियौँ, यति धेरै रिभर्स करेन्ट दियौँ कि बिचरा सेमी कन्डक्टर पनि के गरोस्, सेमी कन्डक्टरले पनि आफ्नो जुन ब्यारियर पोटेन्सियल हुन्छ त्यो ब्यारियर पोटेन्सियल ब्रेक गरिदिन्छ रिभर्स कन्डिसनमा, रिभर्स बायसमा। यदि हामीले एक्स्ट्रा धेरै पोटेन्सियल दियो भने त्यसलाई नै भन्छ हामीले जेनर ब्रेकडाउन भनेर हैन। सेमी कन्डक्टर ब्रेक भइहाल्छ, फुटिहाल्छ, बिग्रिहाल्छ भन्न खोजेको। सेमी कन्डक्टर चाहिँ अब कन्डक्टर जस्तो बिहेभ गर्न थाल्छ भन्न खोजेको। सो रिभर्स भोल्टेज हामीले यदि एक्सेस दियो भने सेमी कन्डक्टरमा पनि के हुन्छ, ब्रेकडाउन हुन्छ, जसलाई हामीले जेनर ब्रेकडाउन भन्छौँ। सो जेनर ब्रेकडाउन भनेको रिभर्स बायसले चाहिँ एउटा सर्टेन भ्यालु एक्सेस गर्यो भने हैन, रिभर्स बायसले चाहिँ रिभर्स बायसमा करेन्ट भन्ने कुरा क्यारी गर्दैन सेमी कन्डक्टरले, रिभर्स बायसमा स्विच अफ जस्तो काम गर्छ। तर हामीले रिभर्स बायसमा यदि एउटा सर्टेन भ्यालुभन्दा हामीले एक्स्ट्रा भ्यालु अफ करेन्ट दियो भने अब बिचरा सेमी कन्डक्टर के गरोस्, थाकिहाल्छ। अनि त्यसले पनि के गर्छ, कन्डक्टर जस्तो चाहिँ करेन्ट पठाउन थाल्छ नि। यसरी ठ्याक्कै ग्राफ चाहिँ सिधै स्ट्रेट आउँछ तलतिर होइन, सिधै स्ट्रेट पुग्छ। सो जस करेन्ट पठाउन थाल्छ रिभर्स बायसमा चाहिँ त्यसलाई भन्छ हामीले जेनर ब्रेकडाउन भनेर है त। ल, सबै चर्चा गरेको क्वेसन हो, यो पनि अगाडि हामीले चर्चा गरिसकेका छौँ। सो फुल वेभ रेक्टिफायरमा चाहिँ यदि इनपुट एसीको फ्रिक्वेन्सी भी अथवा एफ हो भने चाहिँ आउटपुट फ्रिक्वेन्सी कति होला? सो फन्डा सिम्पल छ, यो चाहिँ हाफ वेभ रेक्टिफायर भयो, यो चाहिँ फुल वेभ रेक्टिफायर भयो। सो हाफ वेभ रेक्टिफायरमा इनपुट एसीको फ्रिक्वेन्सी एफ हो भने आउटपुट जुन हाम्रो डिसी आउँछ, फेरि भन्ला सर डिसीको फ्रिक्वेन्सी कसरी हुन्छ भनेर है, डिसीको फ्रिक्वेन्सी युजली हामीले जेरो लिइरहेको हुन्छौँ, तर त्यो भनेको चाहिँ डिसी यदि पुरै स्ट्रेट छ भने त्यसको फ्रिक्वेन्सी भन्ने कुरा हामीले मान्दैनौँ, तर फ्लक्चुएटिङ डिसी प्रड्युस हुन्छ ल यिनीहरूबाट चाहिँ है, यिनीहरूबाट स्ट्रेट डिसी आउँदैन। हामीले जतिखेर चाहिँ रेक्टिफायर सर्किट लगाउँछौँ हाफ वेभ फुल वेभ, त्यो रेक्टिफायर सर्किटबाट आउने जुन डिसी हुन्छ त्यो डिसी फ्लक्चुएटिङ डिसी हुन्छ है। हामीसँग यसरी एसी छ अनि एसीलाई चाहिँ हामीले डिसी बनाउन खोज्यौँ, तर सुरुमा चाहिँ FLUCTUATING फ्लक्चुएटिङ डिसी आउँछ जसको केही न केही फ्रिक्वेन्सी हुन्छ। अनि त्यो फ्लक्चुएटिङ डिसीलाई चाहिँ हामीले बल्ल गएर स्मुथ डिसी बनाउँछौँ। सो एसीबाट फ्लक्चुएटिङ डिसी बनाउने काम भनेको चाहिँ रेक्टिफायरको हो, RECTIFIER रेक्टिफायरको हो है त। र फ्लक्चुएटिङ डिसीसँग पनि केही न केही फ्रिक्वेन्सी हुन्छ, जस्तो कि यदि हामीले हाफ वेभ रेक्टिफायर चलायो भने यो इनपुट एसीको फ्रिक्वेन्सी जे हुन्छ यो आउटपुट जुन फ्लक्चुएटिङ डिसी छ त्यसको पनि फ्रिक्वेन्सी भन्ने कुरा चाहिँ सेम हुन्छ है त। यदि हाफ वेभ रेक्टिफायर छ भने चाहिँ, यदि यहाँ चाहिँ हाफ वेभ रेक्टिफायर छ भने त्यतिखेर चाहिँ एसीको फ्रिक्वेन्सी यदि एफ छ भने फ्लक्चुएटिङ डिसीको फ्रिक्वेन्सी पनि एफ नै हुन्छ। तर हामीसँग यदि फुल वेभ रेक्टिफायर छ भने यो इनपुट एसीको फ्रिक्वेन्सी एफ हो भने यो फ्लक्चुएटिङ डिसीको फ्रिक्वेन्सी भनेको चाहिँ टु एफ भइहाल्छ हैन, डबलचोटि फ्लक्चुएट गर्छ नि त, एक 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 डबलचोटि फ्लक्चुएट गर्छ। तर यो कुरा पनि ध्यान दिने, हाफ वेभ रेक्टिफायरले एसीको फ्रिक्वेन्सी सेम राख्छ, फुल वेभ रेक्टिफायरले एसीको फ्रिक्वेन्सी भन्ने कुरा चाहिँ बढाइदिन्छ, टु एफ बनाइदिन्छ। फ्रिक्वेन्सी बढाउनु भनेको एसी चाहिँ डिसी बन्छ, तर डिसी पनि फ्लक्चुएटिङ हो, त्यही भएर त्यसको पनि फ्रिक्वेन्सी भएको भन्न खोजेको है। यो क्वेसनमा चाहिँ हामीलाई फुल वेभ रेक्टिफायर दिएको छ, सो फुल वेभले चाहिँ टु एफ बनाउँछ, हामीले अप्सन नम्बर सी टिक लाउँछौँ। अनि के हुन्छ, यो फ्लक्चुएटिङ डिसीलाई चाहिँ स्मुथ बनाउनु पऱ्यो होइन, डिसी त स्मुथ हुनु पऱ्यो जसको फ्रिक्वेन्सी हुनु भएन। सो स्मुथ डिसी बनाउने काम भनेको चाहिँ फिल्टर सर्किटको हो। यहाँ चाहिँ हामीले अर्को सर्किट युज गर्नु पर्ने हुन्छ, फिल्टर सर्किट भनेर, फिल्टर सर्किट है त। फिल्टर सर्किट डिफ्रेन्ट टाइप्सको हुन्छ, कुनै चाहिँ एलवाला सर्किट हुन्छ, कुनै चाहिँ सीवाला सर्किट हुन्छ, कुनै चाहिँ एलसीवाला सर्किट हुन्छ नि, एल भनेको इन्डक्टर, सी भनेको क्यापेसिटर, कुनै चाहिँ यसरी पाईवाला सर्किट्सहरू हुन्छ। एक्जाममा सोध्छ कि which of the following filter circuit is the best भनेर सोध्छ। सो जहिले पनि याद राख्ने, पाई फिल्टर सर्किट भनेको चाहिँ बेस्ट सर्किट हो, बेस्ट फिल्टर सर्किट हो, best filter circuit. So pi filter भनेको चाहिँ बेस्ट फिल्टर सर्किट हो। होप मैले क्लियर पारेँ होला त। यति कुरा ध्यान दिने, एक्जाममा क्वेसन्सहरू चाहिँ उम्किँदैन ल। ल नेक्स्ट क्वेसन हेरौँ। सेमी कन्डक्टर लाइनमा चाहिँ हामीले पी साइडलाई अर्थमा कनेक्ट गरेको छौँ र एन साइडमा चाहिँ हामीले -2 भोल्ट दिएको छौँ होइन। सो एउटा सेमी कन्डक्टर छ जसको चाहिँ यो पी साइड भयो, यो एन साइड भयो, यो पी साइड, यो एन साइड भयो। सो पी साइडलाई चाहिँ हामीले अर्थमा कनेक्ट गरेको छौँ र एन साइडमा चाहिँ हामीले, यो एन साइडमा चाहिँ हामीले -2 भोल्ट दिएको छौँ। अब यो सर्किट के हो भनेर क्वेसनले सोधिरहेको छ। यो सर्किटले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ कि गर्दैन भनेर क्वेसनले सोधिरहेको छ 177 नम्बरमा। सो हामीले हेर्नु पऱ्यो यो पिएन जङ्सन जुन छ त्यो जङ्सन चाहिँ हाम्रो डायोड चाहिँ फरवर्ड बायस छ कि रिभर्स बायस छ होइन। हामीले पढेका छौँ यदि फरवर्ड बायस भयो भने त्यतिखेर इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ र रिभर्स बायस भयो भने त्यतिखेर इलेक्ट्रिसिटी कन्डक्ट भन्ने कुरा हुँदैन, अनलेस सेमी कन्डक्टर ब्रेकडाउन हुँदैन तबसम्म।
सो फरवर्ड हो कि रिभर्स बायस हो भन्ने कुरा हेर्नु पऱ्यो है त। अनि हामीले फरवर्ड बायस भन्ने कुरा पनि पढेछौँ। फरवर्ड बायस भनेको यदि हामीले पी साइडलाई ब्याट्रीको पोजिटिभसँग कनेक्ट गरेका छौँ र एन साइडलाई ब्याट्रीको नेगेटिभसँग कनेक्ट गरेका छौँ, त्यसलाई भन्छौँ हामीले फरवर्ड बायस भनेर। त्यस्तै रिभर्स बायस भनेको पी साइडलाई ब्याट्रीको नेगेटिभसँग र एन साइडलाई ब्याट्रीको पोजिटिभसँग यदि हामीले कनेक्ट गर्यो भने त्यो भनेको रिभर्स बायस हुन्छ। सो यो फरवर्ड र रिभर्स बायसको कुराहरू भयो है त। ल, सो हामी हेरौँ है, एउटालाई अर्थ गरेको छौँ, एउटामा -2 भोल्ट दिएको छौँ। सो हामीले पढ्छौँ कि अर्थिङ गर्नु भनेको 0 भोल्ट पुर्याउनु है त। अर्थको त्यो भोल्ट हामीले के लिइरहेको हुन्छौँ, 0 भोल्ट लिन्छौँ। सो केही कुराले पनि अर्थमा कनेक्ट गर्नु भनेको 0 भोल्ट पुग्नु हो। अर्थिङ गर्नु भनेको 0 भोल्ट बनाउनु हो। ग्राउन्डको भोल्टेजले पनि के हुन्छ, 0 भोल्ट हुन्छ। ल, अनि हामीले एन साइडमा चाहिँ -2 हालेको छौँ। सो त्यो मैले हेर्न मिल्छ है त। सो यो फरवर्ड बायस भयो कि रिभर्स बायस भयो, हेर त। एन साइड नेगेटिभमा छ, पी साइड भनेको जेरोमा छ। सो अभियसली पी साइडको पोटेन्सियल चाहिँ एन साइडभन्दा हाइयर छ होइन, 0 भनेको मोर देन 2 हो। सो पी साइड चाहिँ हाइयर पोटेन्सियलमा छ, एन साइड चाहिँ लोवर पोटेन्सियलमा छ भन्नाले फरवर्ड बायस भयो होइन। यो के को इक्जाम्पल भयो, फरवर्ड बायस भयो। र फरवर्ड बायसमा इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ, त्यही भएर अप्सन नम्बर ए एन्सर। क्लियर छ है त। सो बायसिङ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। फरवर्ड बायसमा चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ, रिभर्स बायसमा चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट हुँदैन जबसम्म ब्रेकडाउन हुँदैन। फेरि ब्रेकडाउन भएपछि त्यो सेमी कन्डक्टर आफ्नो प्रपर्टी लुज गरिदिन्छ। सेमी कन्डक्टर अब सेमी कन्डक्टर होइन, सेमी कन्डक्टर कन्डक्टर बनिहाल्छ रिभर्स बायसमा चाहिँ। ल, अब मैले क्लियर पारेँ होला। नेक्स्ट क्वेसन हेरौँ। ग्रेट बियर is a के हो भनेर क्वेसनले सोधिरहेको छ हामीलाई है त। सो ग्रेट बियर भनेको एउटा कन्स्टेलेसनको इक्जाम्पल हो होइन, कन्स्टेलेसनको इक्जाम्पल हो। यसमा अरू के याद राख्छौँ, याद गर्ने हो त। कन्स्टेलेसनको एउटा इक्जाम्पल भनेको ग्रेट बियर हो। अरू पनि डिफ्रेन्ट टाइप्स अफ कन्स्टेलेसन हुन्छ। कन्स्टेलेसन भनेको ग्रुप अफ स्टार भन्न खोजेको है त। कन्स्टेलेसन भनेको ग्रुप अफ स्टार भन्न खोजेको। हामीले पढ्छौँ होइन, धेरै स्टार्सहरूको ग्रुप्सहरू चाहिँ तिमीहरूले राति आकाशमा हेऱ्यो भने त्यतिखेर चाहिँ धेरै स्टार्सहरू देख्छ होइन, ग्रुप्सहरू देख्छ तिमीहरूले। यो ओरियन टाइपको ग्रुप्सहरू हुन्छ, सप्तऋषिहरू हुन्छ, त्यस्तै ग्रेट बियर पनि हो। यो सबै चाहिँ कन्स्टेलेसनको नामहरू हो ल। ग्रुप अफ स्टारले हामीले कन्स्टेलेसन भन्छौँ, तिनीहरूको चाहिँ नामहरू भयो। नेक्स्ट क्वेसन हो, सोलार एनर्जी केले गर्दा हुन्छ भनेर क्वेसनले सोधिरहेको छ त। सो तिमीहरूले न्युक्लियर रियाक्सन भनेर पढ्छौँ। न्युक्लियर रियाक्सन चाहिँ टु टाइप्सको हुन्छ, एउटा चाहिँ फ्युजन रियाक्सन हुन्छ, एउटा चाहिँ फिसन रियाक्सन हुन्छ। सो फ्युजन रियाक्सनले नै सनमा, स्टारहरूमा चाहिँ एनर्जी दिने काम गर्छ फ्युजन रियाक्सनले। So solar energy is due to भनेर सोध्यो भने फ्युजन रियाक्सन भन्ने। फ्युजन रियाक्सन भनेको 1H1 1H1 add गरेर चाहिँ हामीले हेलियम बनाइरहेको हुन्छौँ, हाइड्रोजनलाई एड गरेर हेलियम बनाइरहेको हुन्छ, त्यो फ्युजन रियाक्सन भयो। फ्युजन रियाक्सनले गर्दाखेरि चाहिँ सनमा, स्टार्सहरूमा चाहिँ एनर्जी आउने गर्छ। अर्को चाहिँ हाम्रो फिसन रियाक्सन हुन्छ र फिसन रियाक्सन भनेको चाहिँ हाम्रो कन्ट्रोलेबल अनकन्ट्रोलेबल हुन्छ। जो त्यही अनुसारले चाहिँ हामीले या त न्युक्लियर पावर प्लान्ट या त हामीले एटम बमहरू बनाइरहेको हुन्छौँ है त। सो युरेनियमहरू टुक्रिने, ठुलोबाट सानो बन्ने रियाक्सनलाई हामीले फिसन रियाक्सन भन्छौँ। युरेनियमहरू टुक्रिने रियाक्सन भनेको चाहिँ फिसन रियाक्सन हो र फिसन रियाक्सनबाट के भइरहेको हुन्छ, हामीले एटम बम अनि त्यसपछि गएर चाहिँ न्युक्लियर पावर प्लान्टहरू चाहिँ बनाइरहेको हुन्छौँ है त। सो फिसन रियाक्सन चाहिँ टु टाइप्सको हुन्छ, एउटा चाहिँ कन्ट्रोल्ड हुन्छ जसलाई चाहिँ हामीले कन्ट्रोल गर्न मिल्छ, यहाँबाट चाहिँ हामीले न्युक्लियर पावर प्लान्टहरू बनाइरहेको हुन्छौँ, न्युक्लियर पावर प्लान्टहरू है त, जहाँबाट हामीले इलेक्ट्रिसिटीहरू निकाल्छौँ, इन्डस्ट्रीहरू चलाउँछौँ। अर्को चाहिँ अनकन्ट्रोल हुन्छ, जे कुरा कन्ट्रोल गर्न सक्दैनौँ त्यसले चाहिँ एकदमै तबाही मचाउँछ होइन। तिमीहरूले आफूले आफूलाई कन्ट्रोल गर्न सकेनौ, तिमीहरूले एक ठाउँमा पढ्न सकेनौ भने तिमीहरूको जिन्दगी खलीबली हुन्छ। त्यही भएर आफूलाई कन्ट्रोल राख्नु पऱ्यो, डिसिप्लिन राख्नु पऱ्यो, पढ्नु पऱ्यो, सबै क्वेसनको डिस्कसन हेर्नु पऱ्यो, एउटा हेर्ने अरू स्किप गरिदिने त्यस्तो गर्नु भएन होइन। अनकन्ट्रोल भयो भने तबाही मचाउँछ। अनकन्ट्रोल न्युक्लियर रियाक्सनले पनि के गर्छ, फिसन रियाक्सन्सहरूले चाहिँ एटम बम जस्तो कुराहरू बनाउँछ, तबाही मचाउँछ होइन। ल, नेक्स्ट क्वेसन हेरौँ। Quark combination of pi plus meson भनेर सोधिरहेको छ। हामीले युजली चाहिँ प्रोटोनको र न्युट्रोनको क्वार्क कम्बिनेसन्सहरू चाहिँ अहिलेसम्मको सेटमा सोधेको थियौँ, तर यो यसपालि चाहिँ पाई प्लस मेजनको सोधेको छ है त। सो क्वार्क कम्बिनेसन हामीले अहिलेसम्म सबै डिस्कस गरेका थियौँ। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले पढाएको थियौँ कि प्रोटोनको क्वार्क कम्बिनेसन भनेको चाहिँ युयुडी हुन्छ, न्युट्रोनको क्वार्क कम्बिनेसन भनेको युडिडी हुन्छ होइन। यो कुराहरू चाहिँ हामीले पढेका थियौँ प्रोटोन न्युट्रोनको बारेमा। यदि मलाई एन्टी प्रोटोन भनेर सोध्यो भने त्यतिखेर चाहिँ युको बार, युको बार, डीको बार गर्ने हो। यदि मलाई एन्टी न्युट्रोन भनेर सोध्यो भने फेरि युको बार, डीको बार, डीको बार गर्ने होइन। यसरी चाहिँ हामीले क्वार्क कम्बिनेसन्सहरू निकाल्थ्यौँ। अहिले चाहिँ हामीलाई पाई प्लस मेजनको बारेमा सोधिदिएको छ। सो मेजन्सहरू चाहिँ भनेको चाहिँ क्वार्कको कम्बिनेसन्सहरू हो ल, मेजन्सहरू भनेको चाहिँ। सो यदि हामीले दुईवटा क्वार्कलाई कम्बाइन गरेको छ भने त्यतिखेर चाहिँ मेजन्सहरू भन्छ। यदि हामीले तिनवटा क्वार्कलाई कम्बाइन गऱ्यो भने चाहिँ बेरियन्सहरू भन्छ र तिनवटा क्वार्कलाई। र बेरियन्सहरूको इक्जाम्पल भनेको चाहिँ प्रोटोन न्युट्रोन हो।
सो प्रोटोन भनौँ, न्युट्रोन भनौँ, यिनीहरू चाहिँ बेरियन्सहरूको इक्जाम्पल हो, किनभने हामीले तिनवटा चाहिँ क्वार्कहरूलाई कम्बाइन गर्छौँ बेरियन्स बनाउँदाखेरि चाहिँ, र मेजन बनाउँदाखेरि चाहिँ हामीले दुईवटा मात्रै क्वार्क्सहरूलाई कम्बाइन गर्छौँ। यो दुइटै चाहिँ फेरि ह्याड्रोनको इक्जाम्पल हो। सो दुईवटा मात्रै क्वार्कलाई कम्बाइन गऱ्यो भने हाम्रो मेजन भन्ने कुरा हुन्छ र तिनटै क्वार्कलाई कम्बाइन गऱ्यो भने बेरियन भन्ने कुरा हुन्छ। सो दुईवटा क्वार्कलाई कम्बाइन गर्नु पऱ्यो। सो मेजन चाहिँ टु टाइप्सको हुन्छ, एउटा पाई प्लस एउटा पाई माइनस भन्ने कुरा हुन्छ, सम्झिने। सो पाई प्लस भनेको युडी बार भयो है, यो पाई प्लस मेजनको क्वार्क कम्बिनेसन भनेको यु अनि डी बार भयो, र पाई माइनस मेजनको क्वार्क कम्बिनेसन भनेको चाहिँ हाम्रो यु बार अनि डी भन्ने कुरा चाहिँ हुन्छ। सो यो दुईवटा कुरा सम्झिने। अहिले मलाई पाई प्लसको सोधिरहेको छ। सो पाई प्लसको क्वार्क कम्बिनेसन भनेको चाहिँ हाम्रो के हुनु पऱ्यो, हाम्रो यु अनि डीको बार हुनु पऱ्यो, अप्सन नम्बर बी एन्सर। र यो यु बार र डी जुन छ यो चाहिँ पाई माइनस मेजनको चाहिँ क्वार्क कम्बिनेसन हो। सो सम्झिने त, ह्याड्रोन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। तिमीहरूले पार्टिकल फिजिक्समा ह्याड्रोनमा चाहिँ हामीलाई मेजन र बेरियनको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। ल, सो यति भन्दै मैले सेट यहीँ एक्सप्लेन गरेँ। होप सबैलाई फ्रुटफुल भयो होला। तिमीहरूलाई युजफुल लागिरहेको छ भने भिडियो लाइक गर्ने अनि तल कमेन्ट पनि गर्नु है त, केही तिमीहरूलाई चेन्जेस गर्नु मन छ अथवा यसरी एक्सप्लेन गर्दै हुन्थ्यो अथवा यो कुरा बुझाइदिनु मन छ अथवा कुनै स्पेसिफिक च्याप्टरमा चाहिँ फोकस गर्न भन्छौँ अथवा तिमीहरूलाई चाहिँ फिजिक्समा कुनै च्याप्टर एकदमै गाह्रो लागिरहेको छ, त्यसको कन्सेप्टहरू बुझिरहेको छैनौ, तिमीलाई त्यस्तो लागिरहेको छ भने त्यो भिडियोको तल कमेन्ट गर्नु, म त्यसको बुझाउनको लागि चाहिँ स्पेसिफिक भिडियोजहरू चाहिँ फर्दर भिडियोजहरू चाहिँ ल्याउने गरौँला है त। तिमीहरूले नाम निकालोस्, मेरो इच्छा त्यति मात्रै छ है त। ल, सो यति भन्दै मैले भिडियो यहीँ एन्ड गरेँ। सबैजना यहाँसम्म हेरेकोमा चाहिँ thank you. This is Doctor Ajay from Medicoversity. Bye bye.